Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
म रामचन्द्र जोशी, प्रमुख कुस्मा नगरपालिका। आज पर्वतको कुस्मामा छैठौं गण्डकी स्तरीय औद्योगिक मेला सम्पन्न हुँदैछ। यस मेलामा सम्पूर्ण देशवासीहरू र विदेशमा रहनुभएका सम्पूर्णलाई चाहिँ यो औद्योगिक मेलामा चाहिँ यहाँहरू उपस्थित भइदिनका लागि म सबैलाई आग्रह गर्न चाहन्छु। साथै हाम्रो नगरभित्र अहिले विभिन्न किसिमका होमस्टेहरू सञ्चालन गरेका छन्। एकदमै अर्ग्यानिक खानाको व्यवस्था हुन्छ र नगरभित्र भइरहेको चाहिँ दुर्लुङमा एउटा क्यानोनिङ छ। विभिन्न चाहिँ हाम्रो पर्यटकीय ठाउँहरू चाहिँ बन्जी जम्पिङ, मेकानिकल ब्रिज र लामा पुलहरू चाहिँ अहिले हामीले सञ्चालन गरेका छौँ। यसमा सबैलाई आई यसको चाहिँ मनोरञ्जन लिइदिनु हुन पनि म हार्दिक आग्रह गर्दछु।
पर्वतमा लाउँदैछ मेला कुस्मा बजार झर्नी हो त्यही बेला।
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाले अग्नि सापकोटालाई सभामुख उम्मेद्वार बनाउने निर्णय गरेको छ। सत्तारूढ दलभित्रको लामो रस्साकसीबीच सचिवालयको एक मतले सापकोटालाई उम्मेद्वार बनाउने निर्णय गरेको हो। यसअघि आइतबार बिहान पार्टी अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डबीच सापकोटालाई सभामुख उम्मेद्वार बनाउने विषयमा सहमति भएको थियो। दुई अध्यक्षबीच भएको सहमतिलाई नै सचिवालय बैठकमा अनुमोदन गरेको हो। तत्कालीन सभामुख कृष्णबहादुर महराले राजीनामा दिएपछि सभामुख पद रिक्त रहेको थियो। महराले राजीनामा दिएसँगै सो पद कसले लिने भन्नेमा नेकपाभित्र विवाद बन्दै गएकोमा आइतबार ओली र प्रचण्डबीच पूर्व माओवादी समूहका सापकोटालाई नाममा सहमति जुटेको थियो। सापकोटाको जन्म विक्रमसम्म 2014 साल फागुन 24 गते सिन्धुपाल्चोकको कुबिन्डे गाउँमा भएको थियो। आमाको नाम तिलामाया सापकोटा, बुबाको नाम धनपति सापकोटा रहेको छ। त्यस्तै स्थायी ठेगाना उनको चौतारा साँगाचोक गढी नगरपालिका वडा नम्बर 4 सिन्धुपाल्चोक रहेको छ। शैक्षिक योग्यता स्नातक त्रिभुवन विश्वविद्यालयबाट गरेका छन् भने पारिवारिक स्थितिमा श्रीमती र 3 छोरा रहेका छन्। पेसा र अनुभवको रूपमा 15 वर्ष अध्यापन, 7 वर्ष माध्यमिक विद्यालयको प्रधानाध्यापक भएका थिए। त्यस्तै पार्टी सदस्यता विक्रमसम्म 2035 सालमा नेकपा चौथो महाधिवेशनबाट लिएका थिए। स्थायी समिति सदस्य नेपाल कम्युनिस्ट पार्टीमा अहिले जिम्मेवार रहेका छन्। विक्रमसम्म 2064 चैत 28 गते सम्पन्न पहिलो संविधान सभाको निर्वाचनमा सिन्धुपाल्चोक क्षेत्र नम्बर 2बाट निकटतम प्रतिद्वन्द्वी भन्दा 20,000 बढी मत 30,175 ल्याई निर्वाचित भएका थिए। देशभर सर्वाधिक मत ल्याउने सातौं उम्मेद्वार बनेका थिए। संविधान सभा सदस्यका रूपमा संविधान निर्माणमा सक्रियतापूर्वक क्रियाशील भएका थिए। 2068 साल वैशाख 22 गते नेपाल सरकारको सूचना तथा सञ्चार मन्त्री बनेका थिए। 2070मा सिन्धुपाल्चोक 2बाट दोस्रो पटक संविधान सभा सदस्यमा निर्वाचित तत्कालीन बागमती अञ्चलबाट तत्कालीन एकीकृत नेकपा माओवादीबाट विजयी एकमात्र सांसद बनेका थिए। त्यस्तै विक्रमसम्म 2072मा नेपाल सरकारको वन तथा भू संरक्षण मन्त्री बनेका थिए। 2074 सालमा प्रतिनिधि सभा सदस्यमा विजयी सिन्धुपाल्चोक 1 लगातार 3 पटक सांसद सदस्यमा विजयी भएर ह्याट्रिक गरेका थिए। विक्रमसम्म 2029 सालमा विद्यार्थी सङ्गठनमा आबद्ध भएका अग्नि सापकोटा 2035 सालमा पार्टी सदस्यता नेकपा चौथो महाधिवेशनबाट लिएका थिए। विक्रमसम्म 2037 सालमा शिक्षक सङ्घर्ष समितिको सदस्य, नेरासी सङ्घको जिल्ला उपाध्यक्ष अध्यक्ष हुँदै नेरासी सङ्घको केन्द्रीय महासचिव र उपाध्यक्ष भएका थिए। 2048 सालमा शिक्षकबाट राजीनामा दिई पूर्णकालीन रूपमा राजनीतिमा सक्रिय भएका 2049 सालमा संयुक्त जनमोर्चाको केन्द्रीय सदस्य बनेका थिए। 2051 सालमा नेकपा एकता केन्द्रको केन्द्रीय सदस्य भएर 2051 असोजमा नेकपा माओवादी केन्द्र सदस्य र 2052 साल माघदेखि भूमिगत रूपमा सशस्त्र द्वन्द्वमा लागेका थिए। त्यस्तै विक्रमसम्म 2052 फागुनमा सुरु जनयुद्धको नेतृत्वमा पूर्व उपक्षेत्रीय ब्युरो इन्चार्ज, 2057मा दोस्रो राष्ट्रिय सम्मेलनबाट पोलिट ब्युरो सदस्यमा निर्वाचित भएका थिए। 2058 सालमा पार्टीबाट गठन गरिएको 3 सदस्यीय वार्ता टोलीमा रही सरकारसँग वार्तामा सहभागी भएका थिए। त्यस्तै विक्रमसम्म 2062 सालमा चैत 14को सिन्धुपाल्चोक कोठापामा आयोजित कार्यक्रममा तत्कालीन साई नेपाली सेनाले हेलिकप्टरबाट प्रहार गरेको गोली 3 ठाउँमा लागि गम्भीर घाइते भएका थिए। विक्रमसम्म 2032 र 63मा दोस्रो जनता आन्दोलनमा उपत्यका वरिपरिका जनताहरूलाई आन्दोलनमा परिचालनको नेतृत्व लिएका थिए। 2069 सालमा माघमा भएको एकीकृत नेकपा माओवादीको हेटौँडा महाधिवेशनबाट पोलिट ब्युरो सदस्य भएका थिए। 2069 साउनमा एकीकृत नेकपा माओवादीको स्थायी समिति सदस्य र पार्टीको केन्द्रीय प्रवक्ता भएका थिए। त्यस्तै विक्रमसम्म 2071 सालमा भएको विराटनगर सम्मेलनबाट स्थायी समिति सदस्यमा निर्वाचित भएका थिए। विक्रमसम्म 2072 सालमा नेकपा माओवादी केन्द्रको कार्यालय सदस्य बनेका थिए। त्यस्तै विक्रमसम्म 2075मा नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी समिति सदस्य हुँदै अहिले प्रतिनिधि सभाको सभामुखको उम्मेद्वार बन्न सफल भएका छन्।
ल सबैमा नमस्कार। यो गण्डक गण्डकी प्रदेश स्तरीय औद्योगिक व्यापार मेला छैटौं पर्वत महोत्सवको हार्दिक शुभकामना सहित देश विदेश नेपालमा यो अहिलेको यो नेपाल पर्यटन वर्ष 2020 को उपलक्ष्यमा र हाम्रा पर्वतमा भएका गन्तव्यहरू जलजला गाउँपालिकाको माथि लेक, हम्पाल, फलामे डाँडा लगायत पर्वत जिल्लाका बल्जिजम लगायत पुलहरू, अग्ला पुलहरू, हाम्रो स्थानीय सातवटै तहमा महत्त्वपूर्ण जुन धार्मिक स्थलहरूको लागि पनि यो महोत्सवमा आएर सबै त्यहाँ अवलोकन गरिदिनु हुन पनि अनुरोध गर्दै हाम्रा छिमेकी जिल्लाहरू लगायत प्रदेश स्तरीय सम्पूर्ण जिल्लावासीलाई पनि मेरो यो एउटा शुभकामना र यहाँ आएर घुमिदिनको लागि एकदमै विनम्र अनुरोध गर्छु। धन्यवाद। जय नेपाल।
पर्वतमा लाउँदैछ मेला कुसमा बजार धर्नी हो त्यही बेला।
पर्वत उद्योग वाणिज्य सङ्घको आयोजनामा हुन गइरहेको पर्वत महोत्सव कार्यक्रममा पर्वतवासी सबै दाजुभाइ दिदीबहिनीहरू उपस्थिति भएर यो उद्योग वाणिज्य सङ्घले आयोजना गरेको मेलालाई सफल तुल्याउनको लागि शुभकामना व्यक्त गर्दछु र यो मेलाले पर्वत जिल्लाको आर्थिक समृद्धि र पर्वत जिल्लालाई एउटा पर्यटकीय जिल्लाको रूपमा पहिचान दिलाउनेछ भन्ने आशा व्यक्त गर्दछु र नेपाल सरकारले घोषणा गरेको पर्यटन वर्ष 2020 को नि यही मेला अन्तर्गत समावेश गरी अघि बढाइएकोले नेपाल सरकारले घोषणा गरेको पर्यटन वर्ष 2020 को कार्यक्रम र पर्वत उद्योग वाणिज्य सङ्घको जुन यो मेलाको उद्देश्य हो, यो पुरा हुनेछ भन्ने शुभकामना व्यक्त गर्छु। जय नेपाल।
पर्वतमा लाउँदैछ मेला कुसमा बजार धर्नी हो त्यही बेला।
म रामचन्द्र जोशी, प्रमुख कुस्मा नगरपालिका। आज पर्वतको कुस्मामा छैटौं गण्डकी स्तरीय औद्योगिक मेला सम्पन्न हुँदैछ। यस मेलामा सम्पूर्ण देशवासीहरू र विदेशमा रहनुभएका सम्पूर्णलाई चाहिँ यो औद्योगिक मेलामा चाहिँ यहाँहरू उपस्थित भइदिनका लागि म सबैलाई आग्रह गर्न चाहन्छु। साथै हाम्रो नगरभित्र अहिले विभिन्न किसिमका होमस्टेहरू सञ्चालन गरेका छन्। एकदमै अर्ग्यानिक खानाको व्यवस्था हुन्छ र नगरभित्र भइरहेको चाहिँ दुर्लुङमा एउटा क्यानोनिङ छ। विभिन्न चाहिँ हाम्रो पर्यटकीय ठाउँहरू चाहिँ बन्जी जम्पिङ, मेकानिकल ब्रिज र लामा पुलहरू चाहिँ अहिले हामीले सञ्चालन गरेका छौँ। यसमा सबैलाई आई यसको चाहिँ मनोरञ्जन गरी लिइदिनु हुन पनि म हार्दिक आग्रह गर्दछु।
पर्वतमा लाउँदैछ मेला कुसमा बजार धर्नी हो त्यही बेला।
पर्वत उद्योग वाणिज्य सङ्घको आयोजनामा यही माघ 9 गतेदेखि 19 गतेसम्म सम्पन्न हुन गइरहेको पर्वतको छैटौं महोत्सव हुँदैछ। यो महोत्सव यो सफल रूपमा चाहिँ सम्पन्न गर्नको लागि मैले आम सबै पर्वतवासी र यो पश्चिमाञ्चल क्षेत्रका सबै दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक अनुरोध र आग्रह गर्दछु। यो महोत्सवले विशेष गरी पर्वत जिल्लाको चाहिँ उत्पादन, स्थानीय उत्पादनहरूलाई चाहिँ यो बजारीकरण गर्ने कुरामा र यसको स्थानीय उत्पादनलाई बिक्री प्रवर्धन गर्ने कुरामा यसले चाहिँ असाध्यै सहयोग गर्नेछ र यसले राम्रो एउटा भूमिका निर्वाह गर्नेछ भन्ने कुरा मैले विश्वास गरेको छु। त्यस्तै यो महोत्सवको माध्यमद्वारा पर्वत जिल्लाका चाहिँ थुप्रै पर्यटकीय स्थलहरूको चाहिँ एउटा प्रवर्धन गर्ने कुरा, त्यसपछि गएर चाहिँ यहाँको चाहिँ कला संस्कृतिको चाहिँ संरक्षण गर्ने कुरा र त्यो कला संस्कृति र एउटा स्थानीय उत्पादन र पर्यटन प्रवर्धनलाई चाहिँ राम्रो गर्ने कुरामा चाहिँ आशा मैले लिएको छु र यो महोत्सव चाहिँ सफल बनाउनको लागि चाहिँ आम सबै पर्वतवासी दाजुभाइ दिदीबहिनीहरू र चाहिँ यस क्षेत्रका चाहिँ सबै आम उद्यमी व्यवसायीहरूलाई म हार्दिक अनुरोध र आग्रह गर्न चाहन्छु।
लाउँदैछ मेला कुसमा बजार धर्नी हो त्यही बेला।
पर्वत उद्योग वाणिज्य सङ्घद्वारा आयोजित यो छैटौं पर्वत महोत्सव भव्य रूपमा सफल होस्। म यसको सफलताको हार्दिक हार्दिक शुभकामना दिन चाहन्छु। पर्वतको उत्पादनहरू र पर्वतको चाहिँ विकासका लागि र पर्वतका पर्यटकीय प्रोडक्टहरू र यहाँको कला संस्कृति, यहाँको उत्पादन बजारसम्म ल्याउनका लागि यस्ता मेला महोत्सवहरूले अत्यन्तै महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएका छन् र पर्वतमा यो मेलाले धेरै ठूलो योगदान गरेको छ। यहाँका लघु उद्यमीहरूलाई प्रोत्साहित गरेको छ, यहाँको संस्कृतिको संरक्षण गरेको छ र पर्वत उद्योग वाणिज्य संघ पर्वतको एउटा विकास साझेदार पनि हो। र यो छैटौं महोत्सवमा आइपुग्दाखेरि यसले धेरै ठूलो सफलता हासिल गरेको छ। यो धौलागिरी अञ्चलमै एउटा स्थापित महोत्सव हो र यो महोत्सवले नेपाल सरकारले आयोजना गरेको भ्रमण वर्ष 2020 लाई पनि सफल बनाउनेछ र यो भ्रमण वर्षको सफलताका लागि पनि यो महोत्सव भव्य रूपमा सफल होस् भन्नेमा हार्दिक हार्दिक शुभकामना दिन चाहन्छु।
पर्वतमा लाउँदैछ मेला कुसमा बजार झर्नी हो त्यही बेला।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
म रामचन्द्र जोशी, प्रमुख कुस्मा नगरपालिका। आज पर्वतको कुस्मामा छैटौं गण्डकी स्तरीय औद्योगिक मेला सम्पन्न हुँदैछ। यस मेलामा सम्पूर्ण देशवासीहरू र विदेशमा रहनुभएका सम्पूर्णलाई चाहिँ यो औद्योगिक मेलामा चाहिँ यहाँहरू उपस्थित भइदिनका लागि म सबैलाई आग्रह गर्न चाहन्छु। साथै हाम्रो नगरभित्र अहिले विभिन्न किसिमका होमस्टेहरू सञ्चालन गरेका छन्। एकदमै अर्ग्यानिक खानाको व्यवस्था हुन्छ र नगरभित्र भइरहेको चाहिँ दुर्लुङमा एउटा क्यानोनिङ छ। विभिन्न चाहिँ हाम्रो पर्यटकीय ठाउँहरू चाहिँ बन्जी जम्पिङ, मेकानिकल ब्रिज र लामा पुलहरू चाहिँ अहिले हामीले सञ्चालन गरेका छौँ। यसमा सबैलाई आई यसको चाहिँ मनोरञ्जन गरी लिइदिनु हुन पनि म हार्दिक आग्रह गर्दछु।
पर्वतमा लाउँदैछ मेला कुसमा बजार झर्नी हो त्यही बेला।
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाले अग्नि सापकोटालाई सभामुखको उम्मेद्वार बनाउने निर्णय गरेको छ। आइतबार अपराह्न सम्पन्न नेकपा सचिवालय बैठकले सापकोटालाई सभामुख बनाउने निर्णय गरेको हो। यसअघि आइतबार बिहान पार्टी अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड बीच सापकोटालाई सभामुख उम्मेद्वार बनाउने विषयमा सहमति भएको थियो। अध्यक्षद्वयबीच भएको सहमतिलाई नै सचिवालय बैठकले अनुमोदन गरेको हो। पटक पटकका सचिवालय बैठक र पार्टी शीर्ष नेताहरूको छलफल निष्कर्षविहीन बन्दा सभामुखको विषय निरन्तर अलमलमा पर्दै गएको थियो। नेकपा शीर्ष नेतृत्वहरूबीच भएको छलफलले निष्कर्ष निकाल्न नसक्दा हिउँदे अधिवेशन सुरु भएको एक महिना पुग्दा पनि संसदको नियमित कारबाही अघि बढ्न सकेको छैन। यसैबीचमा 3 पटकसम्म संसद बैठक सूचना टाँस गरेर स्थगित भएको थियो। पटक पटक सचिवालय बैठक शीर्ष नेताहरू बीचको छलफल निष्कर्षविहीन बनिरहेका बेला गत पुस 23 गते भैँसी पार्टी भेला भएको थियो। पार्टी सचिवालय सदस्य वामदेव गौतम निवास भैँसीपाटीमा भएको भेलामा प्रधानमन्त्री समेत रहेका पार्टी अध्यक्ष ओलीको उपस्थिति थिएन। भेलामा नेकपाका केन्द्रीय सचिवालयका 9 जना मध्ये प्रचण्डसहित 5 जना नेताहरूको उपस्थिति थियो। भेलामा प्रचण्डसहितका वरिष्ठ नेताहरू झलनाथ खनाल, माधव नेपाल, वामदेव गौतम र नारायणकाजी श्रेष्ठ उपस्थित थिए। भेलामा अनुपस्थित रहे पनि अर्का सचिवालय सदस्य रामबहादुर थापाले निर्णयप्रति नैतिक समर्थन जनाएका थिए। उनी मन्त्रालयको काम विशेषले चीन गएका थिए। भैँसीपाटी भेलाले सभामुखको विषयमा निष्कर्ष निकाल्दै अध्यक्ष ओलीलाई दबाब दिने निर्णय गरेको थियो। भेलाले उपसभामुख शिवमाया तुम्बा हाम्फेलाई राजीनामा दिनुपर्ने र सभामुख पद प्रचण्डको प्रस्ताव अनुसार नै हुनुपर्ने निष्कर्ष निकालेको थियो। भेलाले पार्टी निर्णयमा एकाधिकार लाद्दै आएको ओली नेतृत्वलाई निकै गतिलो झापा लागेको थियो। भेलाको निष्कर्षसँगै प्रचण्डले सभामुखको विषयमा स्पष्ट अडान लिएका थिए। नेताहरू माधव नेपाल र वामदेव गौतमले पनि सार्वजनिक रूपमै ओलीले बोलेकै लागू नहुने बताएका थिए। भेलामा भएको सहमति सबै बाहिर सार्वजनिक नभएको भए पनि पार्टी सञ्चालन र सरकार सञ्चालनमा ओलीपक्षीय एकाधिकार जोडिने निर्णय भएको थियो, जसको पहिलो कदम सभामुख चयनमा देखिएको छ। सभामुखबारे निष्कर्ष निकाल्न गत शनिबार पुस 27मा प्रधानमन्त्री निवास बालुवाटारमा सचिवालय बैठक बसेको थियो। सभामुखबारे अन्तिम निर्णय लिने भन्दै डाकिएको सचिवालय बैठकमै प्रधानमन्त्री समेत रहेका ओली उपस्थित भएनन्। आफ्नै निवासमा भएको बैठकमा ओलीले स्वास्थ्य समस्या देखाउँदै बाहिरे। प्रधानमन्त्री निवास बालुवाटारमा भएको सचिवालय बैठकमा अनुपस्थित रहेर ओलीले भैँसीपाटी भेलाप्रति कडा असन्तुष्टि देखाएका थिए। उनले आइतबार पुस 28 गते बसेको शीर्ष नेताहरूको बैठकमा पनि सभामुखको विषयमा म बोल्दिन भन्दै पन्छिएको विषय बाहिरिएको थियो। उपसभामुख सीमामाया तुम्बे हाम्फेलाई पनि बोलाइएको छलफलमा जे निर्णय लिने हो तपाईँहरू नै लिनुहोस् भन्दै ओलीले मौनता साधेका थिए। अत्यन्तै डायलिसिसमा डाइनामिक राजनीतिक पात्रको रूपमा देखिएका प्रचण्डले सभामुख चयनमा भने निरन्तर एउटै अडान लिए। सरकारको सबै कार्यकारिणी अङ्गमा अर्को अध्यक्ष केपी शर्मा ओलीको पकड भइरहेका बेला प्रचण्डले एकाधिकार तोड्न सभामुखको विषयमा निरन्तर एउटै अडान लिएका थिए। नेकपा स्रोतले जनाएअनुसार सभामुखको विषयमा छलफल प्रारम्भ भएसँगै प्रचण्डले लिएको अडान एउटै थियो। उनले पछिल्लो छलफलहरूमा आफ्नो प्रस्ताव नै अन्तिम हुने विषय प्रश्न पारेका थिए। ओली एकाधिकारबाट झस्किएका अन्य नेताहरूले पनि साथ दिएसँगै प्रचण्डले सापकोटालाई सभामुख बनाउने गरेका हुन्, जसको परिणाम आइतबारको छलफलबाट सापकोटाको नाम नयाँ सभामुखमा प्रस्ताव भएको हो। नेकपाभित्रका इमान्दार नेता भनेर चिनिने अग्नि सापकोटा माओवादी आन्दोलनबाट चर्चित बनेका नेता हुन्। सिन्धुपाल्चोकको कुबिन्डेमा विक्रम सम्वत 2014 फागुन 24 गते जन्मिएका सापकोटा 2030 सालदेखि विद्यार्थी आन्दोलनमा सहभागी बनेका थिए। शिक्षण पेसा छाडेर पूर्णकालीन राजनीतिमा लागेका सापकोटाले पहिलो पटक 2048 सालमा संयुक्त जनमोर्चाको प्रतिनिधि सभा सदस्य उम्मेद्वार दिएका थिए। त्यस समय उनी पराजित भए। 2051 सालमा तत्कालीन नेकपा माओवादीको केन्द्रीय सदस्य बनेका उनले तत्कालीन माओवादी सरकार बीच भएको दोस्रो वार्तामा मुख्य वार्ता टोलीको रूपमा भूमिका खेलेका थिए। 2064 सालको संविधान सभा, 2070 सालको दोस्रो संविधान सभा र 2074 सालको प्रतिनिधि सभा निर्वाचनमा सापकोटा लोकप्रिय मतका साथ सिन्धुपाल्चोकबाट विजयी भएका थिए। उनी अहिले नेकपाको स्थायी समिति सदस्य समेत रहेका छन्।
र सबैमा नमस्कार। यो गण्डकी प्रदेश स्तरीय औद्योगिक व्यापार मेला छैटौं पर्वत महोत्सवको हार्दिक शुभकामना सहित देश विदेश नेपालमा यो अहिलेको यो नेपाल पर्यटन वर्ष 2020 को उपलक्ष्यमा र हाम्रा पर्वतमा भएका गन्तव्यहरू जलजला गाउँपालिकाको माथि लेक, हम्पाल, फलामे डाँडा लगायत पर्वत जिल्लाका बल्जिजम लगायत पुलहरू, अग्ला पुलहरू, हाम्रो स्थानीय सातवटै तहमा महत्त्वपूर्ण जुन धार्मिक स्थलहरूको लागि पनि यो महोत्सवमा आएर सबै त्यहाँ अवलोकन गरिदिनु हुन पनि अनुरोध गर्दै हाम्रा छिमेकी जिल्लाहरू लगायत प्रदेश स्तरीय सम्पूर्ण जिल्लावासीलाई पनि मेरो यो एउटा शुभकामना र यहाँ आएर घुमिदिनको लागि एकदमै विनम्र अनुरोध गर्छु। धन्यवाद। जय नेपाल।
पर्वतमा लाउँदैछ मेला कुसमा बजार झर्नी हो त्यही बेला।
पर्वत उद्योग वाणिज्य सङ्घको आयोजनामा हुन गइरहेको पर्वत महोत्सव कार्यक्रममा पर्वतवासी सबै दाजुभाइ दिदीबहिनीहरू उपस्थिति भएर यो उद्योग वाणिज्य सङ्घले आयोजना गरेको मेलालाई सफल तुल्याउनको लागि शुभकामना व्यक्त गर्दछु र यो मेलाले पर्वत जिल्लाको आर्थिक समृद्धि र पर्वत जिल्लालाई एउटा पर्यटकीय जिल्लाको रूपमा पहिचान दिलाउनेछ भन्ने आशा व्यक्त गर्दछु र नेपाल सरकारले घोषणा गरेको पर्यटन वर्ष 2020 को नि यही मेला अन्तर्गत समावेश गरी अघि बढाइएकोले नेपाल सरकारले घोषणा गरेको पर्यटन वर्ष 2020 को कार्यक्रम र पर्वत उद्योग वाणिज्य सङ्घको जुन यो मेलाको उद्देश्य हो, यो पुरा हुनेछ भन्ने शुभकामना व्यक्त गर्छु। जय नेपाल।
पर्वतमा लाउँदैछ मेला कुसमा बजार झर्नी हो त्यही बेला।
म रामचन्द्र जोशी, प्रमुख कुस्मा नगरपालिका। आज पर्वतको कुस्मामा छैटौं गण्डकी स्तरीय औद्योगिक मेला सम्पन्न हुँदैछ। यस मेलामा सम्पूर्ण देशवासीहरू र विदेशमा रहनुभएका सम्पूर्णलाई चाहिँ यो औद्योगिक मेलामा चाहिँ यहाँहरू उपस्थित भइदिनका लागि म सबैलाई आग्रह गर्न चाहन्छु। साथै हाम्रो नगरभित्र अहिले विभिन्न किसिमका होमस्टेहरू सञ्चालन गरेका छन्। एकदमै अर्ग्यानिक खानाको व्यवस्था हुन्छ र नगरभित्र भइरहेको चाहिँ दुर्लुङमा एउटा क्यानोनिङ छ। विभिन्न चाहिँ हाम्रो पर्यटकीय ठाउँहरू चाहिँ बन्जी जम्पिङ, मेकानिकल ब्रिज र लामा पुलहरू चाहिँ अहिले हामीले सञ्चालन गरेका छौँ। यसमा सबैलाई आई यसको चाहिँ मनोरञ्जन लिइदिनु हुन पनि म हार्दिक आग्रह गर्दछु।
पर्वतमा लाउँदैछ मेला कुसमा बजार झर्नी हो त्यही बेला।
पर्वत उद्योग वाणिज्य सङ्घको आयोजनामा यही माघ 9 गतेदेखि 19 गतेसम्म सम्पन्न हुन गइरहेको पर्वतको छैटौं महोत्सव हुँदैछ। यो महोत्सव यो सफल रूपमा चाहिँ सम्पन्न गर्नको लागि मैले आम सबै पर्वतवासी र यो पश्चिमाञ्चल क्षेत्रका सबै दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक अनुरोध र आग्रह गर्दछु। यो महोत्सवले विशेष गरी पर्वत जिल्लाको चाहिँ उत्पादन, स्थानीय उत्पादनहरूलाई चाहिँ यो बजारीकरण गर्ने कुरामा र यसको स्थानीय उत्पादनलाई बिक्री प्रवर्धन गर्ने कुरामा यसले चाहिँ असाध्यै सहयोग गर्नेछ र यसले राम्रो एउटा भूमिका निर्वाह गर्नेछ भन्ने कुरा मैले विश्वास गरेको छु। त्यस्तै यो महोत्सवको माध्यमद्वारा पर्वत जिल्लाका चाहिँ थुप्रै पर्यटकीय स्थलहरूको चाहिँ एउटा प्रवर्धन गर्ने कुरा, त्यसपछि गएर चाहिँ यहाँको चाहिँ कला संस्कृतिको चाहिँ संरक्षण गर्ने कुरा र त्यो कला संस्कृति र एउटा स्थानीय उत्पादन र पर्यटन प्रवर्धनलाई चाहिँ राम्रो गर्ने कुरामा चाहिँ आशा मैले लिएको छु र यो महोत्सव चाहिँ सफल बनाउनको लागि चाहिँ आम सबै पर्वतवासी दाजुभाइ दिदीबहिनीहरू र चाहिँ यस क्षेत्रका चाहिँ सबै आम उद्यमी व्यवसायीहरूलाई म हार्दिक अनुरोध र आग्रह गर्न चाहन्छु।
लाउँदैछ मेला कुसमा बजार झर्नी हो त्यही बेला।
पर्वत उद्योग वाणिज्य सङ्घद्वारा आयोजित यो छैटौं पर्वत महोत्सव भव्य रूपमा सफल होस्। म यसको सफलताको हार्दिक हार्दिक शुभकामना दिन चाहन्छु। पर्वतको उत्पादनहरू र पर्वतको चाहिँ विकासका लागि र पर्वतका पर्यटकीय प्रोडक्टहरू र यहाँको कला संस्कृति, यहाँको उत्पादन बजारसम्म ल्याउनका लागि यस्ता मेला महोत्सवहरूले अत्यन्तै महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएका छन् र पर्वतमा यो मेलाले धेरै ठूलो योगदान गरेको छ। यहाँका लघु उद्यमीहरूलाई प्रोत्साहित गरेको छ, यहाँको संस्कृतिको संरक्षण गरेको छ र पर्वत उद्योग वाणिज्य सङ्घ पर्वतको एउटा विकास साझेदार पनि हो। र यो छैटौं महोत्सवमा आइपुग्दाखेरि यसले धेरै ठूलो सफलता हासिल गरेको छ। यो धौलागिरी अञ्चलमै एउटा स्थापित महोत्सव हो र यो महोत्सवले नेपाल सरकारले आयोजना गरेको भ्रमण वर्ष 2020 लाई पनि सफल बनाउनेछ र यो भ्रमण वर्षको सफलताका लागि पनि यो महोत्सव भव्य रूपमा सफल होस् भन्नेमा हार्दिक हार्दिक शुभकामना दिन चाहन्छु।
पर्वतमा लाउँदैछ मेला कुसमा बजार झर्नी हो त्यही बेला।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
पर्वत उद्योग वाणिज्य सङ्घको आयोजनामा हुन गइरहेको पर्वत महोत्सव कार्यक्रममा पर्वतवासी सबै दाजुभाइ दिदीबहिनीहरू उपस्थिति भएर यो उद्योग वाणिज्य सङ्घले आयोजना गरेको मेलालाई सफल तुल्याउनको लागि शुभकामना व्यक्त गर्दछु र यो मेलाले पर्वत जिल्लाको आर्थिक समृद्धि र पर्वत जिल्लालाई एउटा पर्यटकीय जिल्लाको रूपमा पहिचान दिलाउनेछ भन्ने आशा व्यक्त गर्दछु र नेपाल सरकारले घोषणा गरेको पर्यटन वर्ष 2020 को नि यही मेला अन्तर्गत समावेश गरी अघि बढाइएकोले नेपाल सरकारले घोषणा गरेको पर्यटन वर्ष 2020 को कार्यक्रम र पर्वत उद्योग वाणिज्य सङ्घको जुन यो मेलाको उद्देश्य हो, यो पुरा हुनेछ भन्ने शुभकामना व्यक्त गर्छु। जय नेपाल।
पर्वतमा लाउँदैछ मेला कुसमा बजार झर्नी हो त्यही बेला।
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाले पार्टी नेता तथा कार्यकर्तालाई 11 बुँदे निर्देशन जारी गरेको छ। नेता कार्यकर्ताको बोलीदेखि शैली हुँदै पारिवारिक सम्बन्धका विषयहरूमा आचार संहिता जारी गरेको हो। अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले हस्ताक्षर गरी जारी गरेको परिपत्रमा भनिएको छ, अरूसँग बोलिने भाषा मर्यादित, सरल र मिठासपूर्ण बनाउनुपर्छ। कसैलाई पनि हेला होचो, एकारान्त तथा त भन्न पूर्ण रूपले बन्द गर्नुपर्छ। छोरी छोराको विवाहलाई सरल मितव्ययी बनाउनुपर्छ। जन्मदिन, व्रतबन्ध, पास्नी जस्ता परम्परागत संस्कारलाई घर परिवारमा मात्र सीमित गर्नुपर्छ। आचार संहितामा भनिएको छ, 1 नम्बरमा प्रत्येक पार्टी सदस्यले श्रमप्रति आस्था र श्रमजीवीप्रति सम्मान प्रकट गर्नुपर्छ। उनीहरू जुनसुकै प्रकारको श्रमिक बन्न तयार हुनुपर्छ। आफूले गरेको श्रमबाट आर्जित कमाइबाट राज्यलाई कर तिर्नु र जीवन निर्वाह गर्नुपर्छ। पार्टीलाई आफ्नो कमाइबाट नियमित रूपमा सदस्यता शुल्क र लेभी बुझाउनुपर्छ। त्यस्तै 2 नम्बरमा भनिएको छ, सबै तहका नेता, कार्यकर्ता र सदस्यहरूले आफ्नो परिवारका श्रमप्रति आस्था र श्रमजीवीप्रति सम्मान प्रकट गर्ने भावना विकास गर्नुपर्दछ। बेला बेलामा परिवारका सदस्यहरू सबै जुटेर पारिवारिक बैठक बसी हार्दिकपूर्ण वातावरणमा सबैले सबैलाई सल्लाह सुझाव दिने र आलोचना गर्ने स्थिति निर्माण गर्नुपर्छ। 16 वर्ष पुगेका परिवारका सबै सदस्यहरूका बीच दिनभरि गर्नुपर्ने घरका कामहरू सम्पन्न गर्न कार्य विभाजन गर्नुपर्छ। कार्य विभाजन गर्दा सबभन्दा अप्ठ्यारो काम आफूले लिनुपर्छ। परिवारका सदस्यहरू सबैसँग बसेर खाना खानुपर्छ। बालबालिका, अशक्त र ज्येष्ठ नागरिकलाई काम लगाउनु हुँदैन र उनीहरूप्रति प्रेम, सहयोग र सद्भावपूर्ण व्यवहार गर्नुपर्छ। परिवारमा गाली गलौज, झगडा, भेदभाव र छुवाछुत पूर्ण रूपले अन्त्य गर्नुपर्छ। चाडपर्व र अन्य कामका लागि खर्च गर्दा मितव्ययी हुनुपर्छ। घरभित्र र बाहिर पनि महिलाप्रति सम्मान प्रकट गर्नुपर्छ। परिवारका सदस्य र अरूसँग बोलिने भाषा मर्यादित, सरल र मिठासपूर्ण बनाउनुपर्छ। कसैलाई पनि हेला होचा, एकारान्त तथा त भन्न पूर्ण रूपले बन्द गर्नुपर्छ। छोरी छोराको विवाहलाई सरल मितव्ययी बनाउनुपर्छ। जन्मदिन, व्रतबन्धन, पास्नी जस्ता परम्परागत संस्कारलाई घर परिवारमा मात्र सीमित गर्नुपर्दछ। त्यस्तै आचार संहिताको 3 नम्बर बुँदामा भनिएको छ, सकेसम्म घरका सबै काम आफ्नै परिवारका सदस्यहरूको सहयोगमा सम्पन्न गर्नुपर्छ। नसक्ने अवस्थामा मात्र बाहिरबाट सहयोग राख्नुपर्छ। सहयोगीलाई सम्मानजनक पारिश्रमिकको व्यवस्था गर्नुपर्छ। आफूले काम गरिरहेको अवस्थामै सहयोग लिने गरी काम ल्याउनुपर्छ। खानपिन, बस उठ गर्दा कुनै किसिमको भेदभाव नहुने गरी परिवारका अन्य सदस्यहरूसँग गरिने व्यवहार सरह सम्बन्ध विकास गर्नुपर्छ। बालबालिकालाई घरेलु श्रमिकका रूपमा राख्नु हुँदैन। त्यस्तै 4 नम्बर बुँदामा पार्टी सदस्यले आफूलाई व्यक्तिवादी स्वार्थी भावना विकसित हुन नदिन कुनै किसिमको व्यवसाय तथा वा उद्योग सञ्चालन गर्दा सकेसम्म सामूहिक नेतृत्वमा सञ्चालन गर्नुपर्ने, उनीहरूले सञ्चालन गर्ने व्यवसायमा संलग्न श्रमजीवीहरूलाई न्यूनतम रूपमा पनि कानुन बमोजिमको पारिश्रमिक र सुविधा र सम्मानपूर्ण व्यवहार गर्नुपर्ने उल्लेख गरिएको छ। त्यस्तै 5 नम्बर बुँदामा समाजमा रहेका कुरीति, रूढिवादी संस्कार, भेदभाव, छुवाछुत र महिलामाथि हुने हिंसाका विरुद्ध सधैँ खडा हुनुपर्छ। त्यस किसिमका गलत व्यवहार अन्त्य गर्न सांस्कृतिक सचेतना अभियान सञ्चालन गर्ने सधैँ प्रयत्न गर्नुपर्छ। कुनै पनि पार्टी सदस्यले महिला हिंसा र छुवाछुतपूर्ण व्यवहार गरेको प्रमाणित भए तुरुन्तै पार्टीबाट निष्कासन गर्नुपर्छ र त्यस्तो व्यक्तिलाई जनप्रतिनिधिमूलक निकायमा उम्मेद्वार बन्न बन्देज लगाउनुपर्छ। त्यस्तै आचार संहिताको बुँदा नम्बर 6 मा भनिएको छ, 5 वर्ष पुगेका बालबालिकालाई अनिवार्य रूपमा विद्यालय पठाउनुपर्छ। घरमा सिक्ने सिकाउने उपयुक्त वातावरण सिर्जना गरी हुर्काउनु पर्दछ। त्यस्तै 7 नम्बर बुँदामा भनिएको छ, पार्टी सदस्यले नेपालको संविधान र प्रचलित कानुनलाई निशर्त पालना गर्ने र कानुन बमोजिम कर तिर्ने आचारको विकास गर्नुपर्दछ। ऋण, सापटी वा आर्थिक लेनदेनमा विचार पुर्याएर काम गर्नुपर्छ। भ्रष्टाचार, कालाबजारी, गैरकानुनी कमिसन, कर छली, अनियमितता जस्ता अपराध नगर्ने, गर्न नदिने तथा आफूसँग प्राप्त सूचना सरकारलाई उपलब्ध गराउने कर्तव्य निर्वाह गर्ने नमुना बन्नुपर्दछ। त्यस्तै 8 नम्बर बुँदामा भनिएको छ, समाजवादी संस्कृतिको आधार सामूहिक जीवन प्रणाली हो। सामूहिक जीवनका सुरुवात परिवारबाट हुनुपर्छ, तर परिवारमा मात्र आधारित हुने हो भने परिवारका निम्ति मात्र सोच्ने र काम गर्ने स्वार्थी प्रवृत्तिको विकास हुन्छ। उत्पादनमा सामूहिकता, वितरणमा सामूहिकता र उपभोगमा पनि सामूहिकता कायम गर्न सकियो भने सामूहिक जीवन प्रणाली विकास गर्न सकिन्छ। त्यसर्थ महिनामा एक दिन गाउँ वा टोलका सबै परिवारजनका बीच वनभोज वा सहभोज गर्नुपर्दछ। सामूहिक भावना सिर्जना गर्नुपर्दछ। यस्ता कार्यक्रमहरूमा मद्यपान, धुम्रपान र छाडा व्यवहार गर्न प्रतिबन्ध नै लगाउनु पर्दछ। मनोरञ्जनका निम्ति शुभकामना आदान प्रदान, मेलमिलाप, सार्वजनिक महत्त्वका विषयहरूमा छलफल, नाचगान, नाटक, प्रवचन आदि सञ्चालन गर्नुपर्ने उल्लेख गरिएको छ। त्यस्तै आचार संहिताको 9 नम्बर बुँदामा प्रत्येक सदस्यले आफ्नो दैनिकलाई सादा जीवन र उच्च विचारलाई प्राथमिकता राख्नुपर्दछ। आफूले मात्र होइन, आफ्नो परिवार, गाउँ, टोल, सहर बजार, स्कुल, कलेज सबै ठाउँ र संस्थानहरूमा यस किसिमको जीवनशैलीका निम्ति प्रोत्साहन गर्नुपर्दछ। आफ्नो जीवनलाई सधैँ जनता बीच खुला किताब जस्तो राख्नु प्रयत्न गर्नुपर्दछ। 9 नम्बर बुँदामा भनिएको छ। आचार संहिताको 10 नम्बर बुँदामा समाजमा रहेका कुरीति, कुसंस्कार र अन्धविश्वास जस्ता चलन समाप्त गर्न अग्रणी भूमिका खेल्नुपर्ने उल्लेख गरिएको छ। त्यस्तै समाजमा बालविवाह, बहुविवाह, दाइजो, बोक्सी, छाउपडी, उच नीच, छुवाछुत, जातपात र जातीय विभेद जस्ता कुसंस्कार र कुरीति अन्त्य गर्न सक्रियतापूर्वक लाग्नुपर्दछ। यस किसिमका दुष्कार्यबाट आफूलाई सुधार गर्न चाहने तथा दुरुत्साहन गर्नेलाई कानुन बमोजिम सजायको भागीदारी बनाउन सहयोग गर्नुपर्ने उल्लेख गरिएको छ। त्यस्तै अन्तिम बुँदामा उपरोक्त आचार संहिता कार्यान्वयन गर्ने र गराउने जिम्मेवारी सबै पार्टी कमिटीहरूको हो। मुख्य जिम्मेवारी केन्द्रीय कमिटी, प्रदेश कमिटी र जिल्ला कमिटीको हो। पार्टीको सिद्धान्त, कार्यक्रम, नीति र विधान, नियमावली, निर्णय तथा आचार संहिता पालना गर्नु प्रत्येक पार्टी सदस्यको कर्तव्य हो। यसको पालना नगर्ने तथा पटक पटक सचेत गराउँदा पनि नसुध्रिनेहरूलाई कानुनसँग सम्बन्धित सवालमा कानुन बमोजिम, पार्टी अनुशासनसँग सम्बन्धित सवालमा पार्टी विधान, नियमावली र निर्णय बमोजिम कारबाही गर्नुपर्दछ, उक्त आचार संहितामा भनिएको छ।
पर्वत उद्योग वाणिज्य सङ्घद्वारा आयोजित यो छैटौं पर्वत महोत्सव भव्य रूपमा सफल होस्। म यसको सफलताको हार्दिक हार्दिक शुभकामना दिन चाहन्छु। पर्वतको उत्पादनहरू र पर्वतको चाहिँ विकासका लागि र पर्वतका पर्यटकीय प्रोडक्टहरू र यहाँको कला संस्कृति, यहाँको उत्पादन बजारसम्म ल्याउनका लागि यस्ता मेला महोत्सवहरूले अत्यन्तै महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएका छन् र पर्वतमा यो मेलाले धेरै ठूलो योगदान गरेको छ। यहाँका लघु उद्यमीहरूलाई प्रोत्साहित गरेको छ, यहाँको संस्कृतिको संरक्षण गरेको छ र पर्वत उद्योग वाणिज्य सङ्घ पर्वतको एउटा विकास साझेदार पनि हो। र यो छैटौं महोत्सवमा आइपुग्दाखेरि यसले धेरै ठूलो सफलता हासिल गरेको छ। यो धौलागिरी अञ्चलमै एउटा स्थापित महोत्सव हो र यो महोत्सवले नेपाल सरकारले आयोजना गरेको भ्रमण वर्ष 2020 लाई पनि सफल बनाउनेछ र यो भ्रमण वर्षको सफलताका लागि पनि यो महोत्सव भव्य रूपमा सफल होस् भन्नेमा हार्दिक हार्दिक शुभकामना दिन चाहन्छु।
पर्वतमा लाउँदैछ मेला कुसमा बजार धर्नी हो त्यही बेला।
पर्वत उद्योग वाणिज्य सङ्घको आयोजनामा यही माघ 9 गतेदेखि 19 गतेसम्म सम्पन्न हुन गइरहेको पर्वतको छैटौं महोत्सव हुँदैछ। यो महोत्सव यो सफल रूपमा चाहिँ सम्पन्न गर्नको लागि मैले आम सबै पर्वतवासी र यो पश्चिमाञ्चल क्षेत्रका सबै दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक अनुरोध र आग्रह गर्दछु। यो महोत्सवले विशेष गरी पर्वत जिल्लाको चाहिँ उत्पादन, स्थानीय उत्पादनहरूलाई चाहिँ यो बजारीकरण गर्ने कुरामा र यसको स्थानीय उत्पादनलाई बिक्री प्रवर्धन गर्ने कुरामा यसले चाहिँ असाध्यै सहयोग गर्नेछ र यसले राम्रो एउटा भूमिका निर्वाह गर्नेछ भन्ने कुरा मैले विश्वास गरेको छु। त्यस्तै यो महोत्सवको माध्यमद्वारा पर्वत जिल्लाका चाहिँ थुप्रै पर्यटकीय स्थलहरूको चाहिँ एउटा प्रवर्धन गर्ने कुरा, त्यसपछि गएर चाहिँ यहाँको चाहिँ कला संस्कृतिको चाहिँ संरक्षण गर्ने कुरा र त्यो कला संस्कृति र एउटा स्थानीय उत्पादन र पर्यटन प्रवर्धनलाई चाहिँ राम्रो गर्ने कुरामा चाहिँ आशा मैले लिएको छु र यो महोत्सव चाहिँ सफल बनाउनको लागि चाहिँ आम सबै पर्वतवासी दाजुभाइ दिदीबहिनीहरू र चाहिँ यस क्षेत्रका चाहिँ सबै आम उद्यमी व्यवसायीहरूलाई म हार्दिक अनुरोध र आग्रह गर्न चाहन्छु।
लाउँदैछ मेला कुसमा बजार धर्नी हो त्यही बेला।
म रामचन्द्र जोशी, प्रमुख कुस्मा नगरपालिका। आज पर्वतको कुस्मामा छैटौं गण्डकी स्तरीय औद्योगिक मेला सम्पन्न हुँदैछ। यस मेलामा सम्पूर्ण देशवासीहरू र विदेशमा रहनुभएका सम्पूर्णलाई चाहिँ यो औद्योगिक मेलामा चाहिँ यहाँहरू उपस्थित भइदिनका लागि म सबैलाई आग्रह गर्न चाहन्छु। साथै हाम्रो नगरभित्र अहिले विभिन्न किसिमका होमस्टेहरू सञ्चालन गरेका छन्। एकदमै अर्ग्यानिक खानाको व्यवस्था हुन्छ र नगरभित्र भइरहेको चाहिँ दुर्लुङमा एउटा क्यानोनिङ छ। विभिन्न चाहिँ हाम्रो पर्यटकीय ठाउँहरू चाहिँ बन्जी जम्पिङ, मेकानिकल ब्रिज र लामा पुलहरू चाहिँ अहिले हामीले सञ्चालन गरेका छौँ। यसमा सबैलाई आई यसको चाहिँ मनोरञ्जन गरी लिइदिनु हुन पनि म हार्दिक आग्रह गर्दछु।
पर्वतमा लाउँदैछ मेला कुसमा बजार धर्नी हो त्यही बेला।
र सबैमा नमस्कार। यो गण्डकी प्रदेश स्तरीय औद्योगिक व्यापार मेला छैटौं पर्वत महोत्सवको हार्दिक शुभकामना सहित देश विदेश नेपालमा यो अहिलेको यो नेपाल पर्यटन वर्ष 2020 को उपलक्ष्यमा र हाम्रा पर्वतमा भएका गन्तव्यहरू जलजला गाउँपालिकाको माथि लेक, हम्पाल, फलामे डाँडा लगायत पर्वत जिल्लाका बल्जिजम लगायत पुलहरू, अग्ला पुलहरू, हाम्रो स्थानीय सातवटै तहमा महत्त्वपूर्ण जुन धार्मिक स्थलहरूको लागि पनि यो महोत्सवमा आएर सबै त्यहाँ अवलोकन गरिदिनु हुन पनि अनुरोध गर्दै हाम्रा छिमेकी जिल्लाहरू लगायत प्रदेश स्तरीय सम्पूर्ण जिल्लावासीलाई पनि मेरो यो एउटा शुभकामना र यहाँ आएर घुमिदिनको लागि एकदमै विनम्र अनुरोध गर्छु। धन्यवाद। जय नेपाल।
पर्वतमा लाउँदैछ मेला कुसमा बजार धर्नी हो त्यही बेला।
पर्वत उद्योग वाणिज्य सङ्घको आयोजनामा हुन गइरहेको पर्वत महोत्सव कार्यक्रममा पर्वतवासी सबै दाजुभाइ दिदीबहिनीहरू उपस्थिति भएर यो उद्योग वाणिज्य सङ्घले आयोजना गरेको मेलालाई सफल तुल्याउनको लागि शुभकामना व्यक्त गर्दछु र यो मेलाले पर्वत जिल्लाको आर्थिक समृद्धि र पर्वत जिल्लालाई एउटा पर्यटकीय जिल्लाको रूपमा पहिचान दिलाउनेछ भन्ने आशा व्यक्त गर्दछु र नेपाल सरकारले घोषणा गरेको पर्यटन वर्ष 2020 को नि यही मेला अन्तर्गत समावेश गरी अघि बढाइएकोले नेपाल सरकारले घोषणा गरेको पर्यटन वर्ष 2020 को कार्यक्रम र पर्वत उद्योग वाणिज्य सङ्घको जुन यो मेलाको उद्देश्य हो, यो पुरा हुनेछ भन्ने शुभकामना व्यक्त गर्छु। जय नेपाल।
पर्वतमा लाउँदैछ मेला कुसमा बजार धर्नी हो त्यही बेला।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
पर्वत उद्योग वाणिज्य सङ्घको आयोजनामा यही माघ 9 गतेदेखि 19 गतेसम्म सम्पन्न हुन गइरहेको पर्वतको छैटौं महोत्सव हुँदैछ। यो महोत्सव यो सफल रूपमा चाहिँ सम्पन्न गर्नको लागि मैले आम सबै पर्वतवासी र यो पश्चिमाञ्चल क्षेत्रका सबै दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक अनुरोध र आग्रह गर्दछु। यो महोत्सवले विशेष गरी पर्वत जिल्लाको चाहिँ उत्पादन, स्थानीय उत्पादनहरूलाई चाहिँ यो बजारीकरण गर्ने कुरामा र यसको स्थानीय उत्पादनलाई बिक्री प्रवर्धन गर्ने कुरामा यसले चाहिँ असाध्यै सहयोग गर्नेछ र यसले राम्रो एउटा भूमिका निर्वाह गर्नेछ भन्ने कुरा मैले विश्वास गरेको छु। त्यस्तै यो महोत्सवको माध्यमबाट पर्वत जिल्लाका चाहिँ थुप्रै पर्यटकीय स्थलहरूको चाहिँ एउटा प्रवर्धन गर्ने कुरा, त्यसपछि गएर चाहिँ यहाँको चाहिँ कला संस्कृतिको चाहिँ संरक्षण गर्ने कुरा र त्यो कला संस्कृति र एउटा स्थानीय उत्पादन र पर्यटन प्रवर्धनलाई चाहिँ राम्रो गर्ने कुरामा चाहिँ आशा मैले लिएको छु र यो महोत्सव चाहिँ सफल बनाउनको लागि चाहिँ आम सबै पर्वतवासी दाजुभाइ दिदीबहिनीहरू र चाहिँ यस क्षेत्रका चाहिँ सबै आम उद्यमी व्यवसायीहरूलाई म हार्दिक अनुरोध र आग्रह गर्न चाहन्छु।
लाउँदैछ मेला कुसमा बजार झर्नी हो त्यही बेला।
यही माघ 9 देखि 19 सम्म हुने छैटौं पर्वत महोत्सवमा गण्डकी प्रदेशका 30 लघु उद्यमीलाई निशुल्क स्टलको व्यवस्था मिलाइएको छ। गण्डकी प्रदेशको लघु उद्यमलाई प्रवर्धनको लागि महोत्सवको आयोजना गरिएकोले लघु उद्यमीलाई निशुल्क स्टलको व्यवस्था गरिएको महोत्सव आयोजक समितिले जनाएको छ। साथै पर्वतका उद्योगी र व्यापारीहरूको लागि 25% सहुलियतमा स्टल उपलब्ध गराउने उद्योग वाणिज्य सङ्घ पर्वतले जनाएको छ। महोत्सवमा स्थानीय लघु उद्यमको प्रचार प्रसार गर्ने उद्देश्यका साथ महोत्सवको आयोजना गरिएको आयोजकले जनाएको छ। महोत्सवले नेपाल सरकारले सुरु गरेको भ्रमण वर्ष 2020 लाई सफल बनाउने र स्थानीय पर्यटकीय क्षेत्रको प्रवर्धनमा जोड दिने महोत्सव मूल आयोजक समितिका संयोजक एवं उभा सङ्घ पर्वतका अध्यक्ष केदारनाथ शर्माले बताउनुभयो। हामी 30 लघु उद्यमीलाई निशुल्क स्टल उपलब्ध गराउनेछौँ। कोही लघु उद्यमी हुनुहुन्छ भने तपाईहरूले निशुल्क रूपमा आफ्नो उद्यमको बिक्री वितरण तथा प्रदर्शनीमा राख्न सक्नुहुनेछ, उहाँले भन्नुभयो। गण्डकी प्रदेशमा रहेका लघु उद्यमको प्रचार प्रसारका लागि महोत्सवको आयोजना गरिएको बताउँदै उहाँले लघु उद्यमको विकासको लागि महोत्सव फलदायी हुने बताउनु भएको छ। महोत्सव आयोजकले प्रदेश सरकार र स्थानीय सरकारसँग समन्वय गरेर लघु उद्यमीलाई निशुल्क स्टलको व्यवस्था मिलाएको हो। महोत्सवको तयारी बारे प्रचार प्रसार समितिका संयोजक ठाकुर बी पौडेलले जानकारी दिनुभएको छ। महोत्सवको पछिल्लो अवस्था बारेमा उहाँले जानकारी दिनुभएको हो। महोत्सव आउन अब 3 दिन मात्र बाँकी रहँदा प्रचार प्रसारको अवस्थाको बारेमा पत्रकारलाई पछिल्लो जानकारी गराइएको हो। महोत्सवमा 5 लाख दर्शक भित्राउने आयोजकले लक्ष्य राखेको छ। महोत्सव अवधिमा भाइरल बाल कलाकार कमला घिमिरे, रामकृष्ण ढकालको एकल साँझ हुने पनि आयोजकले जनाएको छ। त्यस्तै लेकाली ब्यान्ड, स्थानीय कलाकार र राष्ट्रिय स्तरका कलाकारहरूको पनि प्रस्तुति रहने आयोजकले जनाएको छ। त्यस्तै महोत्सवमा पालिका स्तरीय पुरुष भलिबल प्रतियोगिता, छेलो हान्ने प्रतियोगिता, दौड प्रतियोगिता, भजन प्रतियोगिता, रत्यौली प्रतियोगिता, लोक नृत्य प्रतियोगिता लगायतका कार्यक्रमहरू रहने आयोजकले जनाएको छ। कार्यक्रमको उद्घाटन राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले गर्ने कार्यक्रम रहेको छ। महोत्सवको मूल प्रायोजक प्रभु ब्याङ्क रहेको छ भने नेपाल पर्यटन बोर्ड प्रबन्धक रहेको छ। महोत्सवमा 250 स्टल रहने आयोजकले जनाएको छ। जिल्लामा रहेका धार्मिक तथा पर्यटकीय स्थलहरूको प्रवर्धन गर्नको लागि लघु उद्यमको विकासको लागि महोत्सव सफल हुने आयोजकको ठम्माइरहेको छ। महोत्सव सम्पन्न गर्न 1.5 करोड खर्च लाग्ने पनि अनुमान गरिएको हो।
र सबैमा नमस्कार। यो गण्डकी प्रदेश स्तरीय औद्योगिक व्यापार मेला छैटौं पर्वत महोत्सवको हार्दिक शुभकामना सहित देश विदेश नेपालमा यो अहिलेको यो नेपाल पर्यटन वर्ष 2020 को उपलक्ष्यमा र हाम्रा पर्वतमा भएका गन्तव्यहरू जलजला गाउँपालिकाको माथि लेक, हम्पाल, फलामे डाँडा लगायत पर्वत जिल्लाका बल्जिजम लगायत पुलहरू, अग्ला पुलहरू, हाम्रो स्थानीय सातवटै तहमा महत्त्वपूर्ण जुन धार्मिक स्थलहरूको लागि पनि यो महोत्सवमा आएर सबै त्यहाँ अवलोकन गरिदिनु हुन पनि अनुरोध गर्दै हाम्रा छिमेकी जिल्लाहरू लगायत प्रदेश स्तरीय सम्पूर्ण जिल्लावासीलाई पनि मेरो यो एउटा शुभकामना र यहाँ आएर घुमिदिनको लागि एकदमै विनम्र अनुरोध गर्छु। धन्यवाद। जय नेपाल।
पर्वतमा लाउँदैछ मेला कुसमा बजार झर्नी हो त्यही बेला।
पर्वत उद्योग वाणिज्य सङ्घको आयोजनामा हुन गइरहेको पर्वत महोत्सव कार्यक्रममा पर्वतवासी सबै दाजुभाइ दिदीबहिनीहरू उपस्थिति भएर यो उद्योग वाणिज्य सङ्घले आयोजना गरेको मेलालाई सफल तुल्याउनको लागि शुभकामना व्यक्त गर्दछु र यो मेलाले पर्वत जिल्लाको आर्थिक समृद्धि र पर्वत जिल्लालाई एउटा पर्यटकीय जिल्लाको रूपमा पहिचान दिलाउनेछ भन्ने आशा व्यक्त गर्दछु। र नेपाल सरकारले घोषणा गरेको पर्यटन वर्ष 2020 को नि यही मेला अन्तर्गत समावेश गरी अघि बढाइएकोले नेपाल सरकारले घोषणा गरेको पर्यटन वर्ष 2020 को कार्यक्रम र पर्वत उद्योग वाणिज्य सङ्घको जुन यो मेलाको उद्देश्य हो, यो पुरा हुनेछ भन्ने शुभकामना व्यक्त गर्छु। जय नेपाल।
पर्वतमा लाउँदैछ मेला कुसमा बजार झर्नी हो त्यही बेला।
म रामचन्द्र जोशी, प्रमुख कुस्मा नगरपालिका। आज पर्वतको कुस्मामा छैटौं गण्डकी स्तरीय औद्योगिक मेला सम्पन्न हुँदैछ। यस मेलामा सम्पूर्ण देशवासीहरू र विदेशमा रहनुभएका सम्पूर्णलाई चाहिँ यो औद्योगिक मेलामा चाहिँ यहाँहरू उपस्थित भइदिनका लागि म सबैलाई आग्रह गर्न चाहन्छु। साथै हाम्रो नगरभित्र अहिले विभिन्न किसिमका होमस्टेहरू सञ्चालन गरेका छन्। एकदमै अर्ग्यानिक खानाको व्यवस्था हुन्छ र नगरभित्र भइरहेको चाहिँ दुर्लुङमा एउटा क्यानोनिङ छ। विभिन्न चाहिँ हाम्रो पर्यटकीय ठाउँहरू चाहिँ बन्जी जम्पिङ, मेकानिकल ब्रिज र लामा पुलहरू चाहिँ अहिले हामीले सञ्चालन गरेका छौँ। यसमा सबैलाई आई यसको चाहिँ मनोरञ्जन गरी लिइदिनु हुन पनि म हार्दिक आग्रह गर्दछु।
पर्वतमा लाउँदैछ मेला कुसमा बजार झर्नी हो त्यही बेला।
पर्वत उद्योग वाणिज्य सङ्घको आयोजनामा यही माघ 9 गतेदेखि 19 गतेसम्म सम्पन्न हुन गइरहेको पर्वतको छैटौं महोत्सव हुँदैछ। यो महोत्सव यो सफल रूपमा चाहिँ सम्पन्न गर्नको लागि मैले आम सबै पर्वतवासी र यो पश्चिमाञ्चल क्षेत्रका सबै दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक अनुरोध र आग्रह गर्दछु। यो महोत्सवले विशेष गरी पर्वत जिल्लाको चाहिँ उत्पादन, स्थानीय उत्पादनहरूलाई चाहिँ यो बजारीकरण गर्ने कुरामा र यसको स्थानीय उत्पादनलाई बिक्री प्रवर्धन गर्ने कुरामा यसले चाहिँ असाध्यै सहयोग गर्नेछ र यसले राम्रो एउटा भूमिका निर्वाह गर्नेछ भन्ने कुरा मैले विश्वास गरेको छु। त्यस्तै यो महोत्सवको माध्यमद्वारा पर्वत जिल्लाका चाहिँ थुप्रै पर्यटकीय स्थलहरूको चाहिँ एउटा प्रवर्धन गर्ने कुरा, त्यसपछि गएर चाहिँ यहाँको चाहिँ कला संस्कृतिको चाहिँ संरक्षण गर्ने कुरा र त्यो कला संस्कृति र एउटा स्थानीय उत्पादन र पर्यटन प्रवर्धनलाई चाहिँ राम्रो गर्ने कुरामा चाहिँ आशा मैले लिएको छु। र यो महोत्सव चाहिँ सफल बनाउनको लागि चाहिँ आम सबै पर्वतवासी दाजुभाइ दिदीबहिनीहरू र चाहिँ यस क्षेत्रका चाहिँ सबै आम उद्यमी व्यवसायीहरूलाई म हार्दिक अनुरोध र आग्रह गर्न चाहन्छु।
लाउँदैछ मेला कुसमा बजार झर्नी हो त्यही बेला।
पर्वत उद्योग वाणिज्य सङ्घद्वारा आयोजित यो छैटौं पर्वत महोत्सव भव्य रूपमा सफल होस्। म यसको सफलताको हार्दिक हार्दिक शुभकामना दिन चाहन्छु। पर्वतको उत्पादनहरू र पर्वतको चाहिँ विकासका लागि र पर्वतका पर्यटकीय प्रोडक्टहरू र यहाँको कला संस्कृति, यहाँको उत्पादन बजारसम्म ल्याउनका लागि यस्ता मेला महोत्सवहरूले अत्यन्तै महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएका छन् र पर्वतमा यो मेलाले धेरै ठूलो योगदान गरेको छ। यहाँका लघु उद्यमीहरूलाई प्रोत्साहित गरेको छ, यहाँको संस्कृतिको संरक्षण गरेको छ र पर्वत उद्योग वाणिज्य सङ्घ पर्वतको एउटा विकास साझेदार पनि हो। र यो छैटौं महोत्सवमा आइपुग्दाखेरि यसले धेरै ठूलो सफलता हासिल गरेको छ। यो धौलागिरी अञ्चलमै एउटा स्थापित महोत्सव हो र यो महोत्सवले नेपाल सरकारले आयोजना गरेको भ्रमण वर्ष 2020 लाई पनि सफल बनाउनेछ र यो भ्रमण वर्षको सफलताका लागि पनि यो महोत्सव भव्य रूपमा सफल होस् भन्नेमा हार्दिक हार्दिक शुभकामना दिन चाहन्छु।
पर्वतमा लाउँदैछ मेला कुसमा बजार झर्नी हो त्यही बेला।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
पर्वत उद्योग वाणिज्य सङ्घद्वारा आयोजित यो छैटौं पर्वत महोत्सव भव्य रूपमा सफल होस्। म यसको सफलताको हार्दिक हार्दिक शुभकामना दिन चाहन्छु। पर्वतको उत्पादनहरू र पर्वतको चाहिँ विकासका लागि र पर्वतका पर्यटकीय प्रोडक्टहरू र यहाँको कला संस्कृति, यहाँको उत्पादन बजारसम्म ल्याउनका लागि यस्ता मेला महोत्सवहरूले अत्यन्तै महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएका छन् र पर्वतमा यो मेलाले धेरै ठुलो योगदान गरेको छ। यहाँका लघु उद्यमीहरूलाई प्रोत्साहित गरेको छ, यहाँको संस्कृतिको संरक्षण गरेको छ र पर्वत उद्योग वाणिज्य सङ्घ पर्वतको एउटा विकास साझेदार पनि हो। र यो छैटौँ महोत्सवमा आइपुग्दाखेरि यसले धेरै ठुलो सफलता हासिल गरेको छ। यो धौलागिरी अञ्चलमै एउटा स्थापित महोत्सव हो र यो महोत्सवले नेपाल सरकारले आयोजना गरेको भ्रमण वर्ष 2020 लाई पनि सफल बनाउनेछ र यो भ्रमण वर्षको सफलताका लागि पनि यो महोत्सव भव्य रूपमा सफल होस् भन्नेमा हार्दिक हार्दिक शुभकामना दिन चाहन्छु।
पर्वतमा लाउँदैछ मेला कुसमा बजार झर्नी हो त्यही बेला।
यही माघ 9 देखि 19 सम्म हुने छैठौं पर्वत महोत्सवको तयारी तीव्र रूपमा अगाडि बढेको छ। महोत्सव सुरु हुन अब 3 दिन मात्रै बाँकी रहेको बेलामा स्टल बुकिङका लागि व्यापारीहरू धमाधम आउन थालेका छन्। लघु उद्यमी पहिलो 30 जनालाई निशुल्क र पर्वतका उद्योगी व्यवसायीलाई 25% स्टल बुकिङ थालिएपछि स्टल बुकिङको लागि आउनेहरूको भिड लाग्न थालेको हो। महोत्सव आयोजक उद्योग वाणिज्य सङ्घले गण्डकी प्रदेशका 30 लघु उद्यमीलाई निशुल्क स्टलको व्यवस्था मिलाएको जनाएको छ। गण्डकी प्रदेशको लघु उद्यमलाई प्रवर्धनको लागि महोत्सवको आयोजना गरिएकाले लघु उद्यमीलाई निशुल्क स्टलको व्यवस्था गरिएको महोत्सव मूल आयोजक संयोजक केदारनाथ शर्माले जानकारी दिनुभयो। साथै पर्वतका उद्यमी र उद्योगी व्यापारीहरूको लागि 25% सहुलियतमा स्टल उपलब्ध गराउने उद्योग वाणिज्य सङ्घ पर्वतले जनाएको छ। महोत्सवमा स्थानीय लघु उद्यमको प्रचार प्रसार गर्ने उद्देश्यका साथ महोत्सवको आयोजना गरिएको आयोजकले जनाएको छ। महोत्सवले नेपाल सरकारले सुरु गरेको भ्रमण वर्ष 2020लाई सफल बनाउने र स्थानीय पर्यटकीय क्षेत्रको प्रवर्धनलाई जोड दिने महोत्सव मूल आयोजक समितिका संयोजक एवं उद्योग वाणिज्य सङ्घ पर्वतका अध्यक्ष केदारनाथ शर्माले बताउनुभयो। स्टल उपलब्ध गराउनेछौँ। कोही लघु उद्यमी हुनुहुन्छ भने तपाईहरूले निशुल्क रूपमा आफ्नो उद्यमको बिक्री वितरण तथा प्रदर्शनीमा राख्न सक्नुहुनेछ, उनले भने। गण्डकी प्रदेशमा रहेका लघु उद्यमको प्रचार प्रसारका लागि महोत्सवको आयोजना गरिएको बताउँदै उहाँले लघु उद्यमको विकासको लागि महोत्सव फलदायक हुने बताउनुभयो। महोत्सव आयोजकले प्रदेश सरकार र स्थानीय सरकारसँग समन्वय गरेर लघु उद्यमीलाई निशुल्क स्टलको व्यवस्था मिलाएको हो। महोत्सवको तयारीबारे प्रचार प्रसार समितिका संयोजक ठाकुर बी पौडेलले पत्रकार सम्मेलन गरी यसबारेमा जानकारी दिनुभएको छ। महोत्सव आउन अब 3 दिन मात्र बाँकी रहँदा प्रचार प्रसारको अवस्था बारेमा पत्रकारलाई पछिल्लो जानकारी गराइएको हो। महोत्सवमा 5 लाख दर्शक भित्राउने आयोजकले लक्ष्य राखेको छ। महोत्सव अवधिमा भाइरल बाल कलाकार कमला घिमिरे, रामकृष्ण ढकाल, लेकाली ब्यान्ड लगायतका कलाकारहरूको प्रस्तुति रहने आयोजकले जनाएको छ। त्यस्तै महोत्सवमा पालिका स्तरीय पुरुष भलिबल प्रतियोगिता, छेलो हान्ने प्रतियोगिता, दौड प्रतियोगिता, भजन प्रतियोगिता, रत्यौली प्रतियोगिता, लोक नृत्य प्रतियोगिता लगायतका कार्यक्रमहरू रहने आयोजकले जनाएको छ। कार्यक्रमको उद्घाटन राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले गर्ने आयोजकले जनाएको छ। महोत्सवको मूल प्रायोजक प्रभु ब्याङ्क रहेको छ भने नेपाल पर्यटन बोर्ड प्रबन्धक रहेको आयोजकले जनाएको छ। महोत्सवमा 250 स्टल रहने आयोजकले जनाएको छ। जिल्लामा रहेका धार्मिक तथा पर्यटकीय क्षेत्रहरूको प्रवर्धन र लघु उद्यमको विकासको लागि महोत्सव सफल हुने आयोजकको ठम्माइ रहेको छ। महोत्सव सम्पन्न गर्न 1.5 करोड खर्च लाग्ने अनुमान आयोजकको रहेको छ।
र सबैमा नमस्कार। यो गण्डकी प्रदेश स्तरीय औद्योगिक व्यापार मेला छैटौं पर्वत महोत्सवको हार्दिक शुभकामना सहित देश विदेश नेपालमा यो अहिलेको यो नेपाल पर्यटन वर्ष 2020 को उपलक्ष्यमा र हाम्रा पर्वतमा भएका गन्तव्यहरू जलजला गाउँपालिकाको माथि लेक, हम्पाल, फलामे डाँडा लगायत पर्वत जिल्लाका बल्जिजम लगायत पुलहरू, अग्ला पुलहरू, हाम्रो स्थानीय सातवटै तहमा महत्त्वपूर्ण जुन धार्मिक स्थलहरूको लागि पनि यो महोत्सवमा आएर सबै त्यहाँ अवलोकन गरिदिनु हुन पनि अनुरोध गर्दै हाम्रा छिमेकी जिल्लाहरू लगायत प्रदेश स्तरीय सम्पूर्ण जिल्लावासीलाई पनि मेरो यो एउटा शुभकामना र यहाँ आएर घुमिदिनको लागि एकदमै विनम्र अनुरोध गर्छु। धन्यवाद। जय नेपाल।
पर्वतमा लाउँदैछ मेला कुसमा बजार झर्नी हो त्यही बेला।
पर्वत उद्योग वाणिज्य सङ्घको आयोजनामा हुन गइरहेको पर्वत महोत्सव कार्यक्रममा पर्वतवासी सबै दाजुभाइ दिदीबहिनीहरू उपस्थिति भएर यो उद्योग वाणिज्य सङ्घले आयोजना गरेको मेलालाई सफल तुल्याउनको लागि शुभकामना व्यक्त गर्दछु र यो मेलाले पर्वत जिल्लाको आर्थिक समृद्धि र पर्वत जिल्लालाई एउटा पर्यटकीय जिल्लाको रूपमा पहिचान दिलाउनेछ भन्ने आशा व्यक्त गर्दछु र नेपाल सरकारले घोषणा गरेको पर्यटन वर्ष 2020 को नि यही मेला अन्तर्गत समावेश गरी अघि बढाइएकोले नेपाल सरकारले घोषणा गरेको पर्यटन वर्ष 2020 को कार्यक्रम र पर्वत उद्योग वाणिज्य सङ्घको जुन यो मेलाको उद्देश्य हो, यो पुरा हुनेछ भन्ने शुभकामना व्यक्त गर्छु। जय नेपाल।
पर्वतमा लाउँदैछ मेला कुसमा बजार धर्नी हो त्यही बेला।
म रामचन्द्र जोशी, प्रमुख कुस्मा नगरपालिका। आज पर्वतको कुस्मामा छैठौं गण्डकी स्तरीय औद्योगिक मेला सम्पन्न हुँदैछ। यस मेलामा सम्पूर्ण देशवासीहरू र विदेशमा रहनुभएका सम्पूर्णलाई चाहिँ यो औद्योगिक मेलामा चाहिँ यहाँहरू उपस्थित भइदिनका लागि म सबैलाई आग्रह गर्न चाहन्छु। साथै हाम्रो नगरभित्र अहिले विभिन्न किसिमका होमस्टेहरू सञ्चालन गरेका छन्। एकदमै अर्ग्यानिक खानाको व्यवस्था हुन्छ र नगरभित्र भइरहेको चाहिँ दुर्लुङमा एउटा क्यानोनिङ छ। विभिन्न चाहिँ हाम्रो पर्यटकीय ठाउँहरू चाहिँ बन्जी जम्पिङ, मेकानिकल ब्रिज र लामा पुलहरू चाहिँ अहिले हामीले सञ्चालन गरेका छौँ। यसमा सबैलाई आई यसको चाहिँ मनोरञ्जन लिइदिनु हुन पनि म हार्दिक आग्रह गर्दछु।
पर्वतमा लाउँदैछ मेला कुसमा बजार धर्नी हो त्यही बेला।
पर्वत उद्योग वाणिज्य सङ्घको आयोजनामा यही माघ 9 गतेदेखि 19 गतेसम्म सम्पन्न हुन गइरहेको पर्वतको छैटौं महोत्सव हुँदैछ। यो महोत्सव यो सफल रूपमा चाहिँ सम्पन्न गर्नको लागि मैले आम सबै पर्वतवासी र यो पश्चिमाञ्चल क्षेत्रका सबै दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक अनुरोध र आग्रह गर्दछु। यो महोत्सवले विशेष गरी पर्वत जिल्लाको चाहिँ उत्पादन, स्थानीय उत्पादनहरूलाई चाहिँ यो बजारीकरण गर्ने कुरामा र यसको स्थानीय उत्पादनलाई बिक्री प्रवर्धन गर्ने कुरामा यसले चाहिँ असाध्यै सहयोग गर्नेछ र यसले राम्रो एउटा भूमिका निर्वाह गर्नेछ भन्ने कुरा मैले विश्वास गरेको छु। त्यस्तै यो महोत्सवको माध्यमद्वारा पर्वत जिल्लाका चाहिँ थुप्रै पर्यटकीय स्थलहरूको चाहिँ एउटा प्रवर्धन गर्ने कुरा, त्यसपछि गएर चाहिँ यहाँको चाहिँ कला संस्कृतिको चाहिँ संरक्षण गर्ने कुरा र त्यो कला संस्कृति र एउटा स्थानीय उत्पादन र पर्यटन प्रवर्धनलाई चाहिँ राम्रो गर्ने कुरामा चाहिँ आशा मैले लिएको छु र यो महोत्सव चाहिँ सफल बनाउनको लागि चाहिँ आम सबै पर्वतवासी दाजुभाइ दिदीबहिनीहरू र चाहिँ यस क्षेत्रका चाहिँ सबै आम उद्यमी व्यवसायीहरूलाई म हार्दिक अनुरोध र आग्रह गर्न चाहन्छु।
लाउँदैछ मेला कुसमा बजार धर्नी हो त्यही बेला।
पर्वत उद्योग वाणिज्य सङ्घद्वारा आयोजित यो छैटौं पर्वत महोत्सव भव्य रूपमा सफल होस्। म यसको सफलताको हार्दिक हार्दिक शुभकामना दिन चाहन्छु। पर्वतको उत्पादनहरू र पर्वतको चाहिँ विकासका लागि र पर्वतका पर्यटकीय प्रोडक्टहरू र यहाँको कला संस्कृति, यहाँको उत्पादन बजारसम्म ल्याउनका लागि यस्ता मेला महोत्सवहरूले अत्यन्तै महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएका छन् र पर्वतमा यो मेलाले धेरै ठूलो योगदान गरेको छ। यहाँका लघु उद्यमीहरूलाई प्रोत्साहित गरेको छ, यहाँको संस्कृतिको संरक्षण गरेको छ र पर्वत उद्योग वाणिज्य सङ्घ पर्वतको एउटा विकास साझेदार पनि हो। र यो छैटौं महोत्सवमा आइपुग्दाखेरि यसले धेरै ठूलो सफलता हासिल गरेको छ। यो धौलागिरी अञ्चलमै एउटा स्थापित महोत्सव हो र यो महोत्सवले नेपाल सरकारले आयोजना गरेको भ्रमण वर्ष 2020 लाई पनि सफल बनाउनेछ र यो भ्रमण वर्षको सफलताका लागि पनि यो महोत्सव भव्य रूपमा सफल होस् भन्नेमा हार्दिक हार्दिक शुभकामना दिन चाहन्छु।
पर्वतमा लाउँदैछ मेला कुसमा बजार धर्नी हो त्यही बेला।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
1.5 वर्ष यता पार्टी एकतादेखि मन्त्रीपरिषद हेरफेर लगायतका विषयमा अन्य नेताले आक्कल झुक्कल विरोध गरे पनि प्रधानमन्त्री तथा अध्यक्ष केपी शर्मा ओलीले भनेकै लाइनमा निर्णय हुँदै आएका थिए। यसपटक पनि सभामुख पद रिक्त भएपछि ओलीले आफूले चाहेकै व्यक्ति ल्याउने कोसिस गरे। त्यसका लागि उनले आफ्ना विश्वासपात्र पूर्व सभामुख सुभाष नेवाङलाई अघि सारे। तर झन्डै एक महिनाको रस्साकसीपछि आइतबार प्रधानमन्त्री तथा अध्यक्ष ओली अग्नि सापकोटालाई सभामुख बनाउने निर्णयमा सहमत भए। यो निर्णयको सन्देश के हो? नेकपाका एक उच्च नेताले भने पार्टीमा अब ओलीले भनेको मात्र चल्दैन। पार्टीभित्रको समीकरणमा अप्ठ्यारो परेपछि ओली पूर्व माओवादी पक्षले अघि सारेको नाममा सहमत हुन बाध्य भएका हुन्। पूर्व एमाले पक्षकै वरिष्ठ नेताहरू झलनाथ खनाल, माधव कुमार नेपाल र प्रस्तावित उपाध्यक्ष वामदेव गौतमले अर्का अध्यक्ष प्रचण्डलाई साथ दिए। गौतम निवास भैँसीपाटीमा पुस 23 गते सचिवालयका 9 मध्ये 5 जना नेताहरूले छुट्टै भेला गरेका थिए। अध्यक्ष प्रचण्ड समेत सहभागी उक्त भेलाले देखाएको सचिवालयको सङ्ख्यात्मक समीकरणलाई चिरेर निर्णय गर्न ओलीलाई अप्ठ्यारो पर्यो। अध्यक्ष भएर पनि पार्टी पद्धतिभन्दा बाहिर गएर नेताको निवासमा भेला गरेको भन्दै ओलीले प्रचण्डमाथि अनुशासनको प्रश्न पनि उठाए। ओलीले टाउको गनेर आफूमाथि दबाब दिन खोजेको भन्दै अन्य नेताहरूमाथि आपत्ति पनि प्रकट गरे। तर भैँसीपाटी गठबन्धन सभामुख चयनका सन्दर्भमा टसमस नहुने अवस्था बनेपछि आइतबार ओलीले पार्टीभित्रको मनोविज्ञान सम्बोधन गर्ने निष्कर्षमा पुगे र सचिवालय बैठकबाट सापकोटालाई सभामुख बनाउने निर्णय भयो। प्रधानमन्त्री ओलीले पार्टी एकता भइसकेकोले पूर्व एमाले र पूर्व माओवादी भन्ने मनोविज्ञान तोड्नुपर्ने पर्छ भन्ने तर्क गर्दै आएका थिए। त्यसैले यसअघि भागबण्डाका क्रममा तत्कालीन माओवादी पक्षमा रहेका सभामुख पदमा नेवाङलाई ल्याउन उनले चाहेका थिए। विगतमा कुशलतापूर्वक सभामुख चलाएको अनुभवी व्यक्ति भएका हुँदा राम्रोसँग काम हुने उनको तर्क थियो। नेवाङको क्षमताका विषयमा पूर्व माओवादी पक्षको पनि आपत्ति थिएन। सुभाषजी योग्य हुनुहुन्छ, उहाँसँग अनुभव पनि छ, यसमा कसैको विमति थिएन, स्थायी कमिटी सदस्य जनार्दन शर्माले भने। तर पार्टीभित्रको मनोविज्ञानलाई सम्बोधन गर्न सहमत भएर नेताहरूले पार्टीलाई थप मजबुत बनाउनु पर्ने थियो। तत्कालीन एमाले र माओवादी केन्द्रबीच चुनावी गठबन्धन भएपछि राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख, राष्ट्रिय सभा अध्यक्ष भागबण्डा गरिएको थियो। जसअनुसार तत्कालीन माओवादीमा कृष्णबहादुर महरा सभामुख भएका थिए। यौन दुर्व्यवहारको आरोप लागेर उनले राजीनामा दिएपछि रिक्त पदमा पूर्व माओवादी पद पक्षले दावी गरेको थियो। त्यसमा पूर्व एमाले पक्षकै केही नेताहरूले पनि साथ दिए। पार्टी एकता प्रक्रियामा क्रममा भएका समझदारीलाई भत्काएर जानु हुँदैन, वरिष्ठ नेता खनालले भने। दुई पक्षको विगतको समझदारी प्रतिबिम्बित हुने गरी पार्टीले गरेका निर्णयले एकतालाई सुदृढ गरेको छ। भैँसीपाटी भेलापछि ओलीले प्रचण्डलाई टकराव चुनिँदै प्रतिनिधि सभा बैठक सर्दै आएको थियो। संसदलाई बन्धक बनाएको भन्दै आलोचना हुन थालेपछि नेकपाका अन्य नेताहरूले दुई अध्यक्षलाई साझा प्रस्ताव ल्याउन दबाब दिए। अध्यक्षद्वयले सहमति गरेपछि सचिवालयमा एकमत भयो। महासचिव विष्णु पौडेलले भने यसमाथि खेल्न सकिन्छ कि भन्ने केहीलाई लागेको थियो होला, त्यो पूरा हुन सकेन। यो बीचमा दुई अध्यक्षलाई सहमतिमा ल्याउने पार्टी एकताका बेला सक्रिय भूमिका खेलेका पूर्व एमालेका पौडेल, पूर्व माओवादीका शर्मा लगायतका नेताहरूले कसरत गरे। बालुवाटार र खुमलटारमा पूर्व एमाले र पूर्व माओवादी पक्षका छुट्टा छुट्टै भेला पनि भए। ती भेलाको निष्कर्ष तत्काललाई विगतको मनोविज्ञान सम्बोधन गरेर जानुपर्छ भन्ने थियो। नेवाङलाई सभामुख बनाउँदा संसदतर्फ सरकारमाथि आइलाग्ने अप्ठ्यारोहरू घट्छन् भन्ने प्रधानमन्त्री ओलीको सुझाव थियो। प्रचण्डलाई कार्यकारी अध्यक्षको भूमिका दिएपछि सभामुख पद पूर्व एमाले पक्षले लिनुपर्छ भन्ने धारणा राख्ने नेताहरूले उनलाई आड दिएका थिए। पछिल्लो समय सरकार अमेरिकाको सहयोग निकाय एमसीसी भएको सम्झौता संसदघाट अनुमोदन गराउनुपर्ने बाध्यता छ। महराले उक्त सम्झौता अनुमोदन प्रक्रिया अघि नबढाएर सरकारलाई अप्ठ्यारो पारेको ओलीले सार्वजनिक रूपमै बताएका थिए। उता पूर्व माओवादी पक्षका नेताहरूले अध्यक्ष प्रचण्डले कार्यकारी अध्यक्ष पाएपछि सभामुख पद छाड्न खोजेको आरोप लगाए। यस क्रममा संवैधानिक परिषदमा पूर्व माओवादी पक्षको उपस्थिति रहेकै बेला ओलीले एकलौटी गरेका निर्णयहरूको फेहरिस्त पनि उतारिदिए। सभामुख पूर्व एमालेलाई सुम्पिँदा पुरै समर्पण गरेको सन्देश जान सक्ने आकलन पनि गरियो। पूर्व माओवादी धारलाई चिडाएर अब अघि बढ्न प्रचण्डलाई सम्भव भएन। त्यसैले उनले पूर्व एमालेको सहयोग लिन कोसिस गरे। त्यसलाई भैँसीपाटी भेलाले सहज बनाइदियो। पूर्व माओवादीले सभामुख नछाड्ने भएपछि 3 दिन अघि नै ओली केही लचिलो भइसकेका थिए। तर सापकोटामाथि द्वन्द्वकालीन मुद्दा रहेकाले भोलि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा बदनाम हुने अवस्था आउने थियो कि भन्ने उनको चासो थियो। सचिवालय बैठकमा आइतबार प्रचण्डले सापकोटाको मुद्दा सत्य निरूपण तथा मेलमिलाप आयोगले टुङ्गाउने खालको रहेको स्पष्टीकरण दिएपछि उनको नाम अनुमोदन भएको हो।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
नेपाल कम्युनिस्ट पार्टी नेकपाले प्रतिनिधि सभाको रिक्त सभामुखमा ज्यान मुद्दामा किटानी जाहेरी परेका अग्नि सापकोटालाई प्रस्ताव गरेको छ। सापकोटा विरुद्ध 10 वर्षअघि जिल्ला प्रहरी कार्यालय काभ्रेमा सोही जिल्लाका 48 वर्षीय अर्जुन लामालाई अपहरण गरी हत्या गरेको किटानी जाहेरी दर्ता भएको थियो। किटानी जाहेरीसँगै सापकोटा विरुद्धको द्वन्द्वकालीन मुद्दा सम्बन्धी रिट निवेदन 8 वर्षदेखि सर्वोच्च अदालतको संवैधानिक इजलासमा विचाराधीन छ। 2072 चैत्र 22मा तत्कालीन न्यायाधीशहरू सुशीला कार्की र ओम प्रकाश मिश्रले संयुक्त इजलासले सशस्त्र द्वन्द्वसँग सम्बन्धित रिट निवेदन संवैधानिक इजलासमा पठाउने निर्णय गरेको थियो। काभ्रेका लामालाई 2062 वैशाख 16मा तत्कालीन विद्रोही माओवादीले अपहरण गरी हत्या गरेको थियो। स्थानीय श्रीकृष्ण मावि दाचा छन्ने माझ विद्यालय व्यवस्थापन समितिको चुनावबाट अध्यक्षमा निर्वाचित भएको दिनमै लामा विद्यालय परिसरबाटै अपहरणमा परेका थिए। उनलाई केही कुराकानी गरी फर्काउने भन्ने तत्कालीन माओवादी कार्यकर्ताले अपहरण गरी लगेका थिए। अर्जुनकी पत्नी पूर्णिमा लामा 2064 सालमा काभ्रे जिल्ला प्रहरी कार्यालयमा तत्कालीन माओवादी नेता सापकोटा सूर्यमान दोङसहित 6 जना विरुद्ध किटानी जाहेरी दर्ता गरेकी थिइन्। सुरुमा पूर्णिमायाको जाहेरी प्रहरीले दर्ता गर्न मानेन। प्रहरीले जाहेरी दर्ता गर्न नमानेपछि त्यस विरुद्ध सर्वोच्चमा रिट निवेदन दर्ता गरेकी थिइन्। पूर्णिमायाको रिट निवेदनमा सर्वोच्चबाट 2064 फागुन 27मा जाहेरी दरखास्त दर्ता गरी कानुन बमोजिम अरू कारवाही गर्नु भन्ने आदेश आयो। त्यसपछि जिल्ला प्रहरी कार्यालय काभ्रेले पूर्णिमाको नेता सापकोटा लगायतका विरुद्ध पूर्णिमाको जाहेरी दर्ता गर्यो। पूर्णिमाको जाहेरी दरखास्त दर्ता भएपछि आरोपित सापकोटाले मानव अधिकार उल्लङ्घन गरेको भन्दै काभ्रे प्रहरीद्वारा पक्राउ पुर्जी समेत जारी गरेको थियो। तर 2069 सालमा बाबुराम भट्टराई नेतृत्वको सरकारले काभ्रे प्रहरीमा दर्ता सापकोटा विरुद्धको जाहेरी दरखास्त तामेलीमा राख्न निर्णय गरेको थियो। पूर्णिमाको मन्त्री परिषदले गरेको तामेलीमा राख्ने निर्णय विरुद्ध सर्वोच्चमा 2069 मङ्सिर 7मा रिट निवेदन दर्ता गरे। निवेदन दर्ता भएको 4 दिनपछि तत्कालीन न्यायाधीश वैद्यनाथ उपाध्यायको एकल इजलासले सरकारसँग जाहेरी तामेलीमा राख्नुको कारण माग्दै अन्तरिम आदेश जारी गर्यो। सर्वोच्चले सरकारको तामेलीमा राख्ने निर्णय कार्यान्वयन नगर्न नगराउन अन्तरिम आदेश जारी गरेको हो। 2070 साल असार 19मा तत्कालीन न्यायाधीश सुशीला कार्की र तर्कराज भट्टको संयुक्त इजलासले मिसिल झिकाउने आदेश गरेको थियो। त्यही मुद्दा सर्वोच्चको संवैधानिक इजलास पुगेको छ। मुद्दाको पेशी आगामी 12मा तोकिएको छ। 2048 सालमा असार 6मा सापकोटाको अदालतको अपहेलना भएको भन्दै कनकमणि दीक्षित विरुद्ध रिट निवेदन दर्ता गरेका थिए। सापकोटाको निवेदनमाथि सुनवाई गर्दै 2070 असार 19मा तत्कालीन न्यायाधीशद्वय कार्की र भट्टको इजलासले मिसिल झिकाउने आदेश गरेको थियो। सापकोटाले दर्ता गरेको रिट निवेदन पनि संवैधानिक इजलासमा विचाराधीन छ। 2068 वैशाख 21मा झलनाथ खनाल नेतृत्वको सरकारमा सापकोटा सूचना तथा सञ्चार मन्त्री भए। सापकोटा विरुद्ध मुद्दा चलिरहेका अनुसन्धानमा असर गर्ने गरी मन्त्री पदमा नियुक्ति रोक्नु भन्दै मानव अधिकार कर्मी सुशील प्याकुरेलले 2072 चैत्र 26मा सर्वोच्चमा रिट निवेदन दर्ता गरेका थिए। प्याकुरेलको रिट निवेदनमाथि सुनवाई गर्दै 2068 असार 7मा तत्कालीन न्यायाधीशहरू रामकुमार प्रसाद शाह र प्रकाश बस्तीको संयुक्त इजलासबाट सापकोटालाई मन्त्री बन्न नरोक्न आदेश भएको थियो। तत्कालीन समयमा मन्त्री रहेका सापकोटामाथि प्रमाण सङ्कलन गरी अभियोग पत्र दर्ता हुने नहुने बाँकी रहेकाले मन्त्रीको काम काज गर्नबाट रोक नलगाउने गरी अनुसन्धान जारी राख्न आदेश भएको थियो। एकैछिन काम छ भनेर मेरो पतिलाई लगिएको थियो, फर्केर आएनन्, पूर्णिमाले नागरिकसँग भनी। 2 वर्षपछि पतिलाई मारेको गाउँलेले देखेको पूर्णिमालाई बताएका थिए। पूर्णिमाको पतिको अपहरणपछि हत्यामा संलग्नलाई कारवाहीको माग गर्दै सत्य निरूपण तथा मेलमिलाप आयोगमा द्वन्द्वसँग सम्बन्धित संस्थाहरू समेत निवेदन दर्ता गरेका थिए। 2062 वैशाख 16मा माओवादीद्वारा अर्जुन लामाको हत्या भएको थियो। 2064 अग्नि सापकोटा सहित 6 जना विरुद्ध काभ्रे जिल्ला प्रहरी कार्यालयमा किटानी जाहेरी तर दर्ता गर्न अस्वीकार भएको थियो। 2064 फागुन 27मा सर्वोच्चद्वारा जाहेरी दरखास्त गर्दा दर्ता गरी कानुन बमोजिम कारवाही गर्न आदेश, काभ्रे प्रहरीद्वारा जाहेरी दर्ता पक्राउ पूर्जी जारी गरिएको थियो। 2069मा बाबुराम भट्टराई नेतृत्वको मन्त्री परिषदद्वारा सापकोटा विरुद्धको जाहेरी दरखास्त तामेली राख्न निर्णय गरेको थियो। 2069 मङ्सिर 7मा मन्त्री परिषदको निर्णय विरुद्ध अर्जुनकी पत्नी पूर्णिमाले सर्वोच्चमा रिट दर्ता गरेकी थिइन्। 2069 मङ्सिर 11मा न्यायाधीश वैद्यनाथ उपाध्यायको इजलासबाट सरकारसँग जाहेरी तामेलीमा राख्नुको कारण माग्दै मन्त्री परिषदको निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश आएको थियो। 2070 साल असार 19 गते न्यायाधीश सुशीला कार्की र तर्कबहादुर भट्टको इजलासबाट मिसिल झिकाउन आदेश मुद्दा संवैधानिक इजलासमा पुगेको थियो र 2076 माघ 22मा संवैधानिक इजलासमा पेशी चढेको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
डेढ वर्ष यता पार्टी एकतादेखि मन्त्री परिषद हेरफेर लगायतका विषयमा अन्य नेताले आक्कल झुक्कल विरोध गरे पनि प्रधानमन्त्री तथा अध्यक्ष केपी शर्मा ओलीले भनेकै लाइनमा निर्णय हुँदै आएका थिए। यसपटक पनि सभामुख पद रिक्त भएपछि ओलीले आफूले चाहेकै व्यक्ति ल्याउने कोसिस गरे। त्यसका लागि उनले आफ्ना विश्वासपात्र पूर्व सभामुख सुभाष नेवाङलाई अघि सारे। तर झन्डै एक महिनाको रस्साकसीपछि आइतबार प्रधानमन्त्री तथा अध्यक्ष ओली अग्नि सापकोटालाई सभामुख बनाउने निर्णयमा सहमत भए। यो निर्णयको सन्देश के हो? नेकपाका एक उच्च नेताले भने, पार्टीमा अब ओलीले भनेको मात्र चल्दैन। पार्टीभित्रको समीकरणमा अप्ठ्यारो परेपछि ओली पूर्व माओवादी पक्षले अघि सारेको नाममा सहमत हुन बाध्य भएका हुन्। पूर्व एमाले पक्षकै वरिष्ठ नेताहरू झलनाथ खनाल, माधव कुमार नेपाल र प्रस्तावित उपाध्यक्ष वामदेव गौतमले अर्का अध्यक्ष प्रचण्डलाई साथ दिए। गौतम निवास भैँसीपाटीमा पुस 23 गते सचिवालयका 9 मध्ये 5 जना नेताहरूले छुट्टै भेला गरेका थिए। अध्यक्ष प्रचण्ड समेत सहभागी उक्त भेलाले देखाएको सचिवालयको संख्यात्मक समीकरणलाई चिरेर निर्णय गर्न ओलीलाई अप्ठ्यारो पर्यो। अध्यक्ष भएर पनि पार्टी पद्धतिभन्दा बाहिर गएर नेताको निवासमा भेला गरेको भन्दै ओलीले प्रचण्डमाथि अनुशासनको प्रश्न पनि उठाए। ओलीले टाउको गनेर आफूमाथि दबाब दिन खोजेको भन्दै अन्य नेताहरूमाथि आपत्ति पनि प्रकट गरे। तर भैँसीपाटी गठबन्धन सभामुख चयनका सन्दर्भमा टसमस नहुने अवस्था बनेपछि आइतबार ओलीले पार्टीभित्रको मनोविज्ञान सम्बोधन गर्ने निष्कर्षमा पुगे र सचिवालय बैठकबाट सापकोटालाई सभामुख बनाउने निर्णय भयो। प्रधानमन्त्री ओलीले पार्टी एकता भइसकेकोले पूर्व एमाले र पूर्व माओवादी भन्ने मनोविज्ञान तोड्नुपर्ने पर्छ भन्ने तर्क गर्दै आएका थिए। त्यसैले यसअघि भागबण्डाका क्रममा तत्कालीन माओवादी पक्षमा रहेका सभामुख पदमा नेवाङलाई ल्याउन उनले चाहेका थिए। विगतमा कुशलतापूर्वक सभामुख चलाएको अनुभवी व्यक्ति भएका हुँदा राम्रोसँग काम हुने उनको तर्क थियो। नेवाङको क्षमताका विषयमा पूर्व माओवादी पक्षको पनि आपत्ति थिएन। सुभाषजी योग्य हुनुहुन्छ, उहाँसँग अनुभव पनि छ, यसमा कसैको विमति थिएन, स्थायी कमिटी सदस्य जनार्दन शर्माले भने। तर पार्टीभित्रको मनोविज्ञानलाई सम्बोधन गर्न सहमत भएर नेताहरूले पार्टीलाई थप मजबुत बनाउनु पर्ने थियो। तत्कालीन एमाले र माओवादी केन्द्रबीच चुनावी गठबन्धन भएपछि राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख, राष्ट्रिय सभा अध्यक्ष भागबण्डा गरिएको थियो। जसअनुसार तत्कालीन माओवादीमा कृष्णबहादुर महरा सभामुख भएका थिए। यौन दुर्व्यवहारको आरोप लागेर उनले राजीनामा दिएपछि रिक्त पदमा पूर्व माओवादी पद पक्षले दावी गरेको थियो। त्यसमा पूर्व एमाले पक्षकै केही नेताहरूले पनि साथ दिए। पार्टी एकता प्रक्रियामा क्रममा भएका समझदारीलाई भत्काएर जानु हुँदैन, वरिष्ठ नेता खनालले भने। दुई पक्षको विगतको समझदारी प्रतिबिम्बित हुने गरी पार्टीले गरेका निर्णयले एकतालाई सुदृढ गरेको छ। भैँसीपाटी भेलापछि ओलीले प्रचण्डलाई टकराव चुनिँदै प्रतिनिधि सभा बैठक सर्दै आएको थियो। संसदलाई बन्धक बनाएको भन्दै आलोचना हुन थालेपछि नेकपाका अन्य नेताहरूले दुई अध्यक्षलाई साझा प्रस्ताव ल्याउन दबाब दिए। अध्यक्षद्वयले सहमति गरेपछि सचिवालयमा एकमत भयो। महासचिव विष्णु पौडेलले भने, यसमाथि खेल्न सकिन्छ कि भन्ने केहीलाई लागेको थियो होला, त्यो पूरा हुन सकेन। यो बीचमा दुई अध्यक्षलाई सहमतिमा ल्याउने पार्टी एकताका बेला सक्रिय भूमिका खेलेका पूर्व एमालेका पौडेल, पूर्व माओवादीका शर्मा लगायतका नेताहरूले कसरत गरे। बालुवाटार र खुमलटारमा पूर्व एमाले र पूर्व माओवादी पक्षका छुट्टा छुट्टै भेला पनि भए। ती भेलाको निष्कर्ष तत्काललाई विगतको मनोविज्ञान सम्बोधन गरेर जानुपर्छ भन्ने थियो। नेवाङलाई सभामुख बनाउँदा संसदतर्फ सरकारमाथि आइलाग्ने अप्ठ्यारोहरू घट्छन् भन्ने प्रधानमन्त्री ओलीको सुझाव थियो। प्रचण्डलाई कार्यकारी अध्यक्षको भूमिका दिएपछि सभामुख पद पूर्व एमाले पक्षले लिनुपर्छ भन्ने धारणा राख्ने नेताहरूले उनलाई आड दिएका थिए। पछिल्लो समय सरकार अमेरिकाको सहयोग निकाय एमसीसी भएको सम्झौता संसदघाट अनुमोदन गराउनुपर्ने बाध्यता छ। महराले उक्त सम्झौता अनुमोदन प्रक्रिया अघि नबढाएर सरकारलाई अप्ठ्यारो पारेको ओलीले सार्वजनिक रूपमै बताएका थिए। उता पूर्व माओवादी पक्षका नेताहरूले अध्यक्ष प्रचण्डले कार्यकारी अध्यक्ष पाएपछि सभामुख पद छाड्न खोजेको आरोप लगाए। यस क्रममा संवैधानिक परिषदमा पूर्व माओवादी पक्षको उपस्थिति रहेकै बेला ओलीले एकलौटी गरेका निर्णयहरूको फेहरिस्त पनि उतारिदिए। सभामुख पूर्व एमालेलाई सुम्पिँदा पुरै समर्पण गरेको सन्देश जान सक्ने आकलन पनि गरियो। पूर्व माओवादी धारलाई चिडाएर अब अघि बढ्न प्रचण्डलाई सम्भव भएन। त्यसैले उनले पूर्व एमालेको सहयोग लिन कोसिस गरे। त्यसलाई भैँसीपाटी भेलाले सहज बनाइदियो। पूर्व माओवादीले सभामुख नछाड्ने भएपछि 3 दिन अघि नै ओली केही लचिलो भइसकेका थिए। तर सापकोटामाथि द्वन्द्वकालीन मुद्दा रहेकाले भोलि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा बदनाम हुने अवस्था आउने थियो कि भन्ने उनको चासो थियो। सचिवालय बैठकमा आइतबार प्रचण्डले सापकोटाको मुद्दा सत्य निरूपण तथा मेलमिलाप आयोगले टुङ्गाउने खालको रहेको स्पष्टीकरण दिएपछि उनको नाम अनुमोदन भएको हो।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सभामुख चयनको विषयलाई लिएर सत्तारूढ दल नेकपामा देखिएको शक्ति सङ्घर्ष टुङ्गिएको छ। नेकपा सचिवालय बैठकले स्थायी कमिटी सदस्य अग्नि सापकोटालाई सभामुख उम्मेद्वार बनाउने निर्णय गरेसँगै प्रतिनिधि सभालाई सभामुखको चुनाव गराउने बाटो खुलेको हो। सचिवालय बैठकले सापकोटालाई उम्मेद्वार बनाउने सर्वसम्मत निर्णय गरेको महासचिव विष्णु पौडेलले जानकारी दिए। यसअघि नेकपाले सभामुखको उम्मेद्वार तोक्न नसक्दा संसद बैठक एक महिनामा 4 पटकसम्म स्थगित भएको थियो। सचिवालय बैठकमा आइतबार अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सभामुखका लागि सापकोटाको नाम प्रस्ताव गरेका थिए। यसअघि बारम्बार भएका बैठक सभामुखका बारेमा केन्द्रित भए पनि पात्र चयन प्रक्रियामा नपुग्दै अल्मलिएपछि गतिरोध बढ्दै गइरहेको थियो। अध्यक्ष प्रचण्डले गर्नुभएको प्रस्तावमा 8 सदस्यले सहमति जनाएपछि अग्निजीको नाम अनुमोदन भएको हो। महासचिव पौडेलले भने, हामीले दुई अध्यक्षलाई उम्मेद्वार प्रस्ताव गर्नुहोस् भनेका थियौँ, उहाँहरूले प्रस्ताव ल्याउनुभयो र सहमति गरियो। सचिवालय सदस्य नारायण काजी श्रेष्ठ बैठकमा अनुपस्थिति थिए। बैठकमा प्रधानमन्त्री एवं नेकपा अध्यक्ष केपी शर्मा ओलीले सभामुखको उम्मेद्वार सिफारिस गर्न कार्यकारी अध्यक्ष प्रचण्डलाई आग्रह गरेका थिए। त्यसपछि प्रचण्डले राजनीतिक पृष्ठभूमि र समन्वयकारी छविका कारण स्थायी कमिटी सदस्य सापकोटालाई सभामुखको उम्मेद्वार तय गर्नुपर्ने प्रस्ताव गरेका थिए। प्रचण्डको प्रस्ताव आए लगत्तै केही सचिवालय सदस्यले सर्वोच्च अदालतमा विचाराधीन उनी विरुद्धको मुद्दाबारे कुरा उठाएका थिए। द्वन्द्वकालीन मुद्दाकै कुरा गर्ने हो भने त मेरा विरुद्ध पनि छन्, बादल विरुद्ध पनि छन्, प्रचण्डले जवाब दिए। त्यो द्वन्द्वकालीन मुद्दा भएको र त्यसको हल सङ्क्रमणकालीन न्याय सम्बन्धी आयोगहरूले गर्ने भएकाले त्यसमा समस्या हुन्छ जस्तो मलाई लाग्दैन, उनले भनेका थिए। उनले उजुरीकर्ता नै सत्य निरूपण तथा मेलमिलाप आयोगबाट मुद्दाको किनारा लगाउने विषयमा सहमत भएको ब्रिफिङ गरेका थिए। अब अप्ठ्यारो हुन्न भन्ने तपाईँलाई लागेको छ भने समर्थन नै छ, ओलीले प्रचण्डलाई भनेका थिए। करिब 1.5 घण्टाको छलफलपछि अग्निजी सभामुखका लागि उपयुक्त पात्र हुनुहुन्छ भन्ने निष्कर्षमा बैठक पुग्यो, सचिवालयको स्रोतले भन्यो। बैठकपछि अध्यक्ष प्रचण्डले नेकपाभित्र विभिन्न शक्ति खेल्न खोजे पनि सफल हुन नसकेको निचोड निकालेका छन्। बैठक लगत्तै आफ्नै निवास खुमाटारमा केही स्थायी कमिटी सदस्यहरूसँगको छलफलमा प्रचण्डले पार्टीभित्रको मनोविज्ञानलाई सम्बोधन गर्न आफूहरू छलफल भएको निचोड सुनाएका हुन्। हामीलाई असफल बनाउन बाहिरी शक्ति जसरी खेलिरहेका थिए त्यसलाई आजको निर्णयले चिर्न सफल भएको छ, उनको भनाइ उद्धृत गर्दै निजी सचिवालयका एक सदस्यले भने, यो निर्णयले पार्टीलाई नयाँ ढङ्गले अघि बढाउने कुरामा बल पुगेको छ। स्थायी कमिटी सदस्य जनार्दन शर्माले पनि पार्टीको मनोविज्ञान स्थापित गर्न नेताहरू सचेत देखिएको टिप्पणी गरे। शर्माले सभामुख चयनका सन्दर्भमा देखिएको असमझदारी अन्त्य गर्न समन्वयकारी भूमिका खेलेको पनि बताए। दुई अध्यक्ष आफू अनुकूल व्यक्तिलाई सभामुख बनाउनुपर्छ भन्नेमा केन्द्रित रहेर छलफलमा गरिरहँदा पूर्व माओवादी र पूर्व एमाले नेताहरू विभाजित जस्तै भएका थिए। पूर्व एमालेका अध्यक्ष ओली खेमाका एकातिर थिए भने सचिवालयका अरू नेता पूर्व माओवादीलाई सभामुख दिनुपर्ने भन्नेमा थिए। एकीकरणका सभामुख पूर्व माओवादीको पाएको र पार्टी अझै पनि दुई भागमा छ भन्ने मनोविज्ञान भत्कि नसकेकाले उनीहरूका पक्षमा माहौल थियो। ओली पक्षधर नेताहरू भने पार्टी एक भइसकेपछि पूर्व पश्चिम भनेर विभाजित हुन नहुने तर्क गरिरहेका थिए। यही पृष्ठभूमिलाई आधार मानेर प्रचण्डले आइतबार साँझ आफू निकटहरूसँग भने, पार्टी सम्पूर्ण रूपमा एक हुन समय लाग्छ भन्ने मनोविज्ञानलाई सम्बोधन गर्न नेकपा सफल भएको छ, हामी सफल भएका छौँ। सचिवालय बैठक बस्नु अघि दुई अध्यक्षबीच छुट्टै छलफल गरेका थिए। प्रचण्डले सचिवालयका प्रस्ताव लैजानु अघि अरू सदस्यसँग पनि छुट्टा छुट्टै परामर्श गरेकोले नाम सर्वसम्मत रूपमा चयन गर्न सजिलो भएको बैठक स्रोतले बुझाएको छ। आइतबार प्रचण्डले नेता नेपालसँग भेटेर र अरू सदस्यसँग फोनमा कुराकानी गरेका थिए। उसो त भैँसीपाटी भेलामा सहभागी भएका सदस्यहरू सभामुख पूर्व एमालेलाई दिनुपर्ने भन्नेमा नै थिए। सुरुमा असहमत देखिएका वामदेव गौतम पछि सभामुख उम्मेद्वारको प्रस्ताव कार्यकारी अध्यक्षले गर्नुपर्ने बताउँदै आएका थिए। तत्कालीन सभामुख कृष्णबहादुर महराले राजीनामा दिएपछि पूर्व माओवादी पक्षका धेरै नेताहरूले सभामुखमा दावी गरेका थिए। तर अध्यक्ष प्रचण्डले पनि रोजाइमा सापकोटा थिए। उनले सापकोटालाई आगामी सभामुखका लागि तयारी अवस्थामा बस्न समेत भनिसकेका थिए। यसका पछाडि दुईवटा कारण छन्। प्रचण्ड निकट स्रोत भन्छ, एक सापकोटा अध्यक्ष कमरेडको सबैभन्दा निकट पात्र हुन्। द्वन्द्वकालीन मुद्दाका कारण पार्टीमा योगदान गरेका नेताहरू कहिलेसम्म पछि परिरहने भन्ने उहाँको भनाइ थियो। सापकोटालाई सभामुखमा अघि सारेर प्रचण्ड द्वन्द्वका बेला भएका घटनाहरूलाई एउटा समझदारीमा टुङ्ग्याउन भन्ने सङ्केत पनि दिन चाहन्थे। यही पृष्ठभूमि बनाउन उहाँले टुँडिखेलबाटै सशस्त्र युद्धमा मारिएकाहरूमध्ये 5000को जिम्मा लिन तयार छु भन्नुभएको हो, स्रोतको दावी छ। सशस्त्र द्वन्द्व सङ्घर्षकालीन घटनामा अहिले शक्तिमा रहेका अधिकांश नेता अछुतो छैनन् भन्ने सन्देश उहाँले दिन चाहनु भएको हो। यिनै तयारीका कारण सभामुख चयनका बेला देखिएका सङ्घर्ष र भएका वाद विवादलाई सापकोटा कतै सहभागी भएनन्। यसबीचमा भएको नेकपा स्थायी समिति बैठकमा पनि समेत उनले सन्तुलित अभिव्यक्ति दिएका थिए। 2052मा सशस्त्र सङ्घर्ष थालेर 62-63 पछि शान्तिपूर्ण राजनीतिमा आएको माओवादी पक्षबाट सभामुख हुने सापकोटा तेस्रो नेता हुन्। यसअघि उन्सरी घरती मगर र कृष्णबहादुर महराले संसदको नेतृत्व लिइसकेका छन्। 2014 साल फागुन 14 गते सिन्धुपाल्चोकको कुबिन्डेमा जन्मिएका सापकोटा 2034मा नेपाल कम्युनिस्ट पार्टीमा आबद्ध भए। 15 वर्षको शिक्षण पेसाबाट 2048मा राजीनामा दिएर उनी पूर्णकालीन राजनीतिमा होमिएका हुन्। 2052देखि माओवादीको भूमिगत राजनीति थालेका उनले विभिन्न ब्युरोको नेतृत्व गरेका थिए। 2062 चैत 14मा सिन्धुपाल्चोकको ठोकपाकबाट भएको सभामा सेनाकोले हानेको गोली लागेर घाइते भएका उनी 2064को संविधान सभा चुनावमा सिन्धुपाल्चोक 2बाट विजयी भएका हुन्। त्यसपछिका दुईवटा चुनावमा पनि सापकोटा सिन्धुपाल्चोकबाटै विजयी भएका हुन्। सापकोटा 2068मा पहिलोपटक सूचना तथा सञ्चार मन्त्री भए भने 72को सरकारमा वन तथा भू संरक्षण मन्त्री भएका थिए। अहिले नेकपाको स्थायी कमिटी सदस्य रहेका उनी सिन्धुपाल्चोक 1बाट प्रतिनिधि सभा सदस्य छन्। सशस्त्र सङ्घर्षमा राजनीतिका हिसाब किताब र दाउपेचमा अध्यक्ष प्रचण्डलाई सघाउँदै आएका सापकोटाले अब नेकपाको स्थायी कमिटीबाट राजीनामा दिएर संसदीय अभ्यासमा तटस्थ भूमिका निभाउनु पर्नेछ। सचिवालय बैठक बस्नुअघि उपसभामुख शिवमाया तुम्बाहाम्फेलाई प्रधानमन्त्री केपी शर्मा ओलीले भेट्न बालुवाटार पुगेकी थिइन्। आइतबारको भेटमा पनि उनले प्रधानमन्त्रीसँग मेरो गल्ती के थियो भनेर सोधेकी थिइन्। एकजना चारित्रिक अपराधमा जेल जाने मलाई सजाय हुने भयो, उनका भनाइ उद्धृत गर्दै उनी निकट स्रोतले भन्यो, मेरो उपसभामुख छोड्नुपर्ने कारण के हो, पार्टीले लिखित दियो। जवाफमा प्रधानमन्त्री ओलीले शक्ति सन्तुलन मिलाउनु पर्दा यस्तो निर्णय गर्नु परेको बताएका थिए। यसअघि पनि तुम्बाहाम्फेले बारम्बार आफू सभामुखको स्वाभाविक दावेदार रहेको बताउँदै आएका थिइन्। उनलाई केही समयमा प्रधानमन्त्री ओलीको साथ पनि थियो, तर सभामुख चयनको सन्दर्भलाई लिएर संसदमा अरू लामो समय बन्धक बनाउन नहुने निष्कर्षमा पुगेपछि ओलीले तुम्बाहाम्फेलाई सम्झाएका थिए, तर उहाँ प्रधानमन्त्रीज्यूको जवाबबाट सन्तुष्ट हुनुहुन्न, स्रोतले भन्यो। तुम्बाहाम्फेसँग सोमबार बिहान नेकपा नेतृत्वले छलफल गर्ने र त्यसबाट आधारमा संसदको कार्यतालिका बनाउने निदो भएको छ। सभामुखमा दुई अध्यक्षबीच खिचातानी हुँदा पुस 4 गतेदेखि रोकिएको संसद बैठक सोमबारका लागि राखिएको छ। नेकपा नेताहरूसँगको छलफलपछि तुम्बाहाम्फेले राजीनामा दिने तयारी छ। उनको राजीनामापछि ज्येष्ठ सदस्य महन्त ठाकुर मार्फत सभा सञ्चालन गर्ने तयारी छ। ठाकुरलाई पनि अध्यक्षता गर्नका लागि तयारी अवस्थामा बस्न संसद सचिवालयले खबर गरिसकेको छ। ज्येष्ठ सदस्यको अध्यक्षतामा बस्ने बैठकले सभामुख निर्वाचनको मिति तोक्नेछ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सभामुख चयनको विषयलाई लिएर सत्तारूढ दल नेकपामा देखिएको शक्ति सङ्घर्ष टुङ्गिएको छ। नेकपा सचिवालय बैठकले स्थायी कमिटी सदस्य अग्नि सापकोटालाई सभामुख उम्मेद्वार बनाउने निर्णय गरेसँगै प्रतिनिधि सभालाई सभामुखको चुनाव गराउने बाटो खुलेको हो। सचिवालय बैठकले सापकोटालाई उम्मेद्वार बनाउने सर्वसम्मत निर्णय गरेको महासचिव विष्णु पौडेलले जानकारी दिए। यसअघि नेकपाले सभामुखको उम्मेद्वार तोक्न नसक्दा संसद बैठक एक महिनामा 4 पटकसम्म स्थगित भएको थियो। सचिवालय बैठकमा आइतबार अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सभामुखका लागि सापकोटाको नाम प्रस्ताव गरेका थिए। यसअघि बारम्बार भएका बैठक सभामुखका बारेमा केन्द्रित भए पनि पात्र चयन प्रक्रियामा नपुग्दै अल्मलिएपछि गतिरोध बढ्दै गइरहेको थियो। अध्यक्ष प्रचण्डले गर्नुभएको प्रस्तावमा 8 सदस्यले सहमति जनाएपछि अग्निजीको नाम अनुमोदन भएको हो। महासचिव पौडेलले भने, हामीले दुई अध्यक्षलाई उम्मेद्वार प्रस्ताव गर्नुहोस् भनेका थियौँ, उहाँहरूले प्रस्ताव ल्याउनुभयो र सहमति गरियो। सचिवालय सदस्य नारायण काजी श्रेष्ठ बैठकमा अनुपस्थिति थिए। बैठकमा प्रधानमन्त्री एवं नेकपा अध्यक्ष केपी शर्मा ओलीले सभामुखको उम्मेद्वार सिफारिस गर्न कार्यकारी अध्यक्ष प्रचण्डलाई आग्रह गरेका थिए। त्यसपछि प्रचण्डले राजनीतिक पृष्ठभूमि र समन्वयकारी छविका कारण स्थायी कमिटी सदस्य सापकोटालाई सभामुखको उम्मेद्वार तय गर्नुपर्ने प्रस्ताव गरेका थिए। प्रचण्डको प्रस्ताव आए लगत्तै केही सचिवालय सदस्यले सर्वोच्च अदालतमा विचाराधीन उनी विरुद्धको मुद्दाबारे कुरा उठाएका थिए। द्वन्द्वकालीन मुद्दाकै कुरा गर्ने हो भने त मेरा विरुद्ध पनि छन्, बादल विरुद्ध पनि छन्, प्रचण्डले जवाब दिए। त्यो द्वन्द्वकालीन मुद्दा भएको र त्यसको हल संक्रमणकालीन न्याय सम्बन्धी आयोगहरूले गर्ने भएकाले त्यसमा समस्या हुन्छ जस्तो मलाई लाग्दैन, उनले भनेका थिए। उनले उजुरीकर्ता नै सत्य निरूपण तथा मेलमिलाप आयोगबाट मुद्दाको किनारा लगाउने विषयमा सहमत भएको ब्रिफिङ गरेका थिए। अब अप्ठ्यारो हुन्न भन्ने तपाईँलाई लागेको छ भने समर्थन नै छ, ओलीले प्रचण्डलाई भनेका थिए। करिब 1.5 घण्टाको छलफलपछि अग्निजी सभामुखका लागि उपयुक्त पात्र हुनुहुन्छ भन्ने निष्कर्षमा बैठक पुग्यो, सचिवालयको स्रोतले भन्यो। बैठकपछि अध्यक्ष प्रचण्डले नेकपाभित्र विभिन्न शक्ति खेल्न खोजे पनि सफल हुन नसकेको निचोड निकालेका छन्। बैठक लगत्तै आफ्नै निवास खुमालटारमा केही स्थायी कमिटी सदस्यहरूसँगको छलफलमा प्रचण्डले पार्टीभित्रको मनोविज्ञानलाई सम्बोधन गर्न आफूहरू छलफल भएको निचोड सुनाएका हुन्। हामीलाई असफल बनाउन बाहिरी शक्ति जसरी खेलिरहेका थिए त्यसलाई आजको निर्णयले चिर्न सफल भएको छ, उनको भनाइ उद्धृत गर्दै निजी सचिवालयका एक सदस्यले भने, यो निर्णयले पार्टीलाई नयाँ ढङ्गले अघि बढाउने कुरामा बल पुगेको छ। स्थायी कमिटी सदस्य जनार्दन शर्माले पनि पार्टीको मनोविज्ञान स्थापित गर्न नेताहरू सचेत देखिएको टिप्पणी गरे। शर्माले सभामुख चयनका सन्दर्भमा देखिएको असमझदारी अन्त्य गर्न समन्वयकारी भूमिका खेलेको पनि बताए। दुई अध्यक्ष आफू अनुकूल व्यक्तिलाई सभामुख बनाउनुपर्छ भन्नेमा केन्द्रित रहेर छलफलमा गरिरहँदा पूर्व माओवादी र पूर्व एमाले नेताहरू विभाजित जस्तै भएका थिए। पूर्व एमालेका अध्यक्ष ओली खेमाका एकातिर थिए भने सचिवालयका अरू नेता पूर्व माओवादीलाई सभामुख दिनुपर्ने भन्नेमा थिए। एकीकरणका सभामुख पूर्व माओवादीको पाएको र पार्टी अझै पनि दुई भागमा छ भन्ने मनोविज्ञान भत्कि नसकेकाले उनीहरूका पक्षमा माहौल थियो। ओली पक्षधर नेताहरू भने पार्टी एक भइसकेपछि पूर्व पश्चिम भनेर विभाजित हुन नहुने तर्क गरिरहेका थिए। यही पृष्ठभूमिलाई आधार मानेर प्रचण्डले आइतबार साँझ आफू निकटहरूसँग भने पार्टी सम्पूर्ण रूपमा एक हुन समय लाग्छ भन्ने मनोविज्ञानलाई सम्बोधन गर्न नेकपा सफल भएको छ, हामी सफल भएका छौँ। सचिवालय बैठक बस्नु अघि दुई अध्यक्षबीच छुट्टै छलफल गरेका थिए। प्रचण्डले सचिवालयका प्रस्ताव लैजानु अघि अरू सदस्यसँग पनि छुट्टा छुट्टै परामर्श गरेकोले नाम सर्वसम्मत रूपमा चयन गर्न सजिलो भएको बैठक स्रोतले बुझाएको छ। आइतबार प्रचण्डले नेता नेपालसँग भेटेर र अरू सदस्यसँग फोनमा कुराकानी गरेका थिए। उसो त भैँसीपाटी भेलामा सहभागी भएका सदस्यहरू सभामुख पूर्व एमालेलाई दिनुपर्ने भन्नेमा नै थिए। सुरुमा असहमत देखिएका वामदेव गौतम पछि सभामुख उम्मेद्वारको प्रस्ताव कार्यकारी अध्यक्षले गर्नुपर्ने बताउँदै आएका थिए। तत्कालीन सभामुख कृष्णबहादुर महराले राजीनामा दिएपछि पूर्व माओवादी पक्षका धेरै नेताहरूले सभामुखमा दावी गरेका थिए। तर अध्यक्ष प्रचण्डले पनि रोजाइमा सापकोटा थिए। उनले सापकोटालाई आगामी सभामुखका लागि तयारी अवस्थामा बस्न समेत भनिसकेका थिए। यसका पछाडि दुईवटा कारण छन्। प्रचण्ड निकट स्रोत भन्छ, एक सापकोटा अध्यक्ष कमरेडको सबैभन्दा निकट पात्र हुन्। द्वन्द्वकालीन मुद्दाका कारण पार्टीमा योगदान गरेका नेताहरू कहिलेसम्म पछि परिरहने भन्ने उहाँको भनाइ थियो। सापकोटालाई सभामुखमा अघि सारेर प्रचण्ड द्वन्द्वका बेला भएका घटनाहरूलाई एउटा समझदारीमा टुङ्ग्याउन भन्ने सङ्केत पनि दिन चाहन्थे। यही पृष्ठभूमि बनाउन उहाँले टुँडिखेलबाटै सशस्त्र युद्धमा मारिएकाहरूमध्ये 5000को जिम्मा लिन तयार छु भन्नुभएको हो स्रोतको दावी छ। सशस्त्र द्वन्द्व सङ्घर्षकालीन घटनामा अहिले शक्तिमा रहेका अधिकांश नेता अछुतो छैनन् भन्ने सन्देश उहाँले दिन चाहनु भएको हो। यिनै तयारीका कारण सभामुख चयनका बेला देखिएका सङ्घर्ष र भएका वाद विवादलाई सापकोटा कतै सहभागी भएनन्। यसबीचमा भएको नेकपा स्थायी समिति बैठकमा पनि समेत उनले सन्तुलित अभिव्यक्ति दिएका थिए। 2052मा सशस्त्र सङ्घर्ष थालेर 62-63 पछि शान्तिपूर्ण राजनीतिमा आएको माओवादी पक्षबाट सभामुख हुने सापकोटा तेस्रो नेता हुन्। यसअघि उन्सरी घरती मगर र कृष्णबहादुर महराले संसदको नेतृत्व लिइसकेका छन्। 2014 साल फागुन 14 गते सिन्धुपाल्चोकको कुबिन्डेमा जन्मिएका सापकोटा 2034मा नेपाल कम्युनिस्ट पार्टीमा आबद्ध भए। 15 वर्षको शिक्षण पेसाबाट 2048मा राजीनामा दिएर उनी पूर्णकालीन राजनीतिमा होमिएका हुन्। 2052देखि माओवादीको भूमिगत राजनीति थालेका उनले विभिन्न ब्युरोको नेतृत्व गरेका थिए। 2062 चैत 14मा सिन्धुपाल्चोकको ठोकपाकबाट भएको सभामा सेनाकोले हानेको गोली लागेर घाइते भएका उनी 2064को संविधान सभा चुनावमा सिन्धुपाल्चोक 2बाट विजयी भएका हुन्। त्यसपछिका दुईवटा चुनावमा पनि सापकोटा सिन्धुपाल्चोकबाटै विजयी भएका हुन्। सापकोटा 2068मा पहिलोपटक सूचना तथा सञ्चार मन्त्री भए भने 72को सरकारमा वन तथा भू संरक्षण मन्त्री भएका थिए। अहिले नेकपाको स्थायी कमिटी सदस्य रहेका उनी सिन्धुपाल्चोक 1बाट प्रतिनिधि सभा सदस्य छन्। सशस्त्र सङ्घर्षमा राजनीतिका हिसाब किताब र दाउपेचमा अध्यक्ष प्रचण्डलाई सघाउँदै आएका सापकोटाले अब नेकपाको स्थायी कमिटीबाट राजीनामा दिएर संसदीय अभ्यासमा तटस्थ भूमिका निभाउनु पर्नेछ। सचिवालय बैठक बस्नुअघि उपसभामुख शिवमाया तुम्बाहाम्फेलाई प्रधानमन्त्री केपी शर्मा ओलीले भेट्न बालुवाटार पुगेकी थिइन्। आइतबारको भेटमा पनि उनले प्रधानमन्त्रीसँग मेरो गल्ती के थियो भनेर सोधेकी थिइन्। एकजना चारित्रिक अपराधमा जेल जाने मलाई सजाय हुने भयो, उनका भनाइ उद्धृत गर्दै उनी निकट स्रोतले भन्यो, मेरो उपसभामुख छोड्नुपर्ने कारण के हो, पार्टीले लिखित दियोस्। जवाफमा प्रधानमन्त्री ओलीले शक्ति सन्तुलन मिलाउनु पर्दा यस्तो निर्णय गर्नु परेको बताएका थिए। यसअघि पनि तुम्बाहाम्फेले बारम्बार आफू सभामुखको स्वाभाविक दावेदार रहेको बताउँदै आएका थिइन्। उनलाई केही समयमा प्रधानमन्त्री ओलीको साथ पनि थियो, तर सभामुख चयनको सन्दर्भलाई लिएर संसदमा अरू लामो समय बन्द बनाउन नहुने निष्कर्षमा पुगेपछि ओलीले तुम्बाहाम्फेलाई सम्झाएका थिए, तर उहाँ प्रधानमन्त्रीज्यूको जवाबबाट सन्तुष्ट हुनुहुन्न, स्रोतले भन्यो। तुम्बाहाम्फेसँग सोमबार बिहान नेकपा नेतृत्वले छलफल गर्ने र त्यसबाट आधारमा संसदको कार्यतालिका बनाउने निदो भएको छ। सभामुखमा दुई अध्यक्षबीच खिचातानी हुँदा पुस 4 गतेदेखि रोकिएको संसद बैठक सोमबारका लागि राखिएको छ। नेकपा नेताहरूसँगको छलफलपछि तुम्बाहाम्फेले राजीनामा दिने तयारी छ। उनको राजीनामापछि ज्येष्ठ सदस्य महन्त ठाकुर मार्फत सभा सञ्चालन गर्ने तयारी छ। ठाकुरलाई पनि अध्यक्षता गर्नका लागि तयारी अवस्थामा बस्न संसद सचिवालयले खबर गरिसकेको छ। ज्येष्ठ सदस्यको अध्यक्षतामा बस्ने बैठकले सभामुख निर्वाचनको मिति तोक्नेछ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
करिब एक महिना लामो रस्साकसीपछि प्रधानमन्त्री केपी शर्मा ओली अग्नि सापकोटालाई सभामुख बनाउन नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग सहमत भएका छन्।
एमाले र माओवादी केन्द्रबीच एकता भएर नेकपा बनेपछिको यो एउटा सबैभन्दा पेचिलो विषय बनेको थियो। पार्टीभित्र कतिपयले यही विवादले सरकार फेरबदल र पार्टी नै विभाजित हुन सक्ने विश्लेषण समेत दिन थालेका थिए। प्रधानमन्त्री ओली बाँकी 3 वर्षीय कार्यकाल सहज बनाउन र संविधान सभाका अध्यक्ष सुभाष नेवाङलाई नै सभामुख बनाउन चाहन्थे भने पार्टी एकताको भावना कायम राख्न भन्दै अध्यक्ष प्रचण्डले सभामुखमा आफूले नाम प्रस्ताव गर्न पाउनुपर्ने अडान लिए। तिक्तता यति बढ्यो कि पछिल्लो केही दिन त दुई अध्यक्षबीच संवाद समेत हुन सकेन र करिब एक महिना संसद अवरुद्ध भयो। यो लामो रस्साकसीपछि आइतबार अन्ततः ओली प्रचण्डको प्रस्तावमा सहमत भएर नेकपाको सचिवालयले त्यो सहमतिलाई अनुमोदन गर्दै अग्नि सापकोटालाई सभामुखको उम्मेद्वार बनाउने निर्णय गर्यो। सभामुखमा अग्नि सापकोटाको नाममा सहमति भएसँगै कतिपयले उनका लागि संसद चलाउन निवर्तमान सभामुख कृष्णबहादुर महरा भन्दा बढी चुनौतीपूर्ण रहेको तर्कहरू गरिरहेका छन्। लामो समय शिक्षक रहेर माओवादी युद्ध हुँदै राजनीतिमा उदाएका सिन्धुपाल्चोकका सापकोटा सञ्चार तथा वनमन्त्री भएर दुई कार्यकाल सरकारमा रहिसकेका छन्। नेकपाका एकजना इमान्दार तर आफ्ना तर्कबाट आक्रामक सांसद सापकोटाले सभामुखका रूपमा कस्ता चुनौती सामना गर्नुपर्ला? यी हुन् सभामुखले कुर्सीमा बस्दा उनका सम्भावित 5 चुनौतीहरू। प्रधानमन्त्री ओलीसँग विश्वासको सम्बन्ध। संसदमा करिब 2/3 बहुमत भएपछि सभामुख कसलाई बनाउने भन्ने विषयमा नेकपा आन्तरिक रूपमा निकै विभाजित भएको छ। एमालेसँगै भागबण्डा हुँदा सभामुख पद माओवादीको भागमा परेकाले महरा सभामुख हुँदा यस्तो विवाद भएको थिएन। माओवादीले निर्णय गर्न साथ उनी सभामुखको उम्मेद्वार बने र 2074 फागुनमा सर्वसम्मत रूपमा सभामुख चुनिए। तर सापकोटालाई सभामुख बनाउने विषयमा प्रधानमन्त्री ओली र नेकपाभित्र उनको गुट लामो समय सकारात्मक रहेन। अन्ततः प्रधानमन्त्री ओली सहमत त भए, तर सापकोटाका लागि प्रधानमन्त्रीको विश्वास जितेर काम गर्नुपर्ने पहिलो चुनौती छ। सापकोटा अध्यक्ष प्रचण्ड निकट नेता भएकाले प्रधानमन्त्री ओलीसँग कुनै अविश्वास पैदा हुँदा त्यसले दुई अध्यक्ष बीच नै असमझदारी सिर्जना गर्न सक्नेछ। राजनीतिक विश्लेषक कृष्ण खरेलले सभामुखका रूपमा सापकोटालाई अगाडि नेकपाले विपक्षी दललाई साथ लिएर हिँड्नुपर्ने चुनौती रहेको बताउँछन्। नेकपा अविश्वासको जगमा बनेको पार्टी हो, त्यसैले अविश्वास घुम्तीमा प्रकट हुन्छ। पोखरेलले भने नेकपाभित्र सबै विषय मिल्न लामो समय लाग्छ। यो दल घरायसी कागज गरे जस्तो पनि चल्दैन जाने हो। नेतृत्वमा बस्नेले व्यवस्थापन गर्दै जानुपर्छ। संसद तटस्थता। कृष्णबहादुर महरा सभामुख हुँदा विपक्षी दल नेपाली काङ्ग्रेसले संसदलाई सरकारको निर्देशनअनुसार चलाएको आरोप लगाएको थियो। त्यसै सरकारले पक्षमा भने सरकारी प्रस्ताव तथा विधेयकहरू अघि बढाउन भूमिका नखेलेको भन्दै असन्तुष्टि आएको थियो। प्रधानमन्त्री ओलीले तत्कालीन सभामुख महराले अमेरिकासँग भएको सम्झौता मिलेनियम च्यालेन्ज कम्प्याक्ट एमसीसी संसदबाट अनुमोदन गर्न रोकेर गल्ती गरेको बताएका थिए। संविधान विद विपिन अधिकारी पार्टीको नियन्त्रण बाहिर मुक्त भएर काम गर्न सापकोटाका लागि कठिन हुने बताउँछन्। तुलनात्मक रूपमा विपक्षी भूमिका खेल्नुपर्ने हुँदा सभामुखमा आफूसँग राख्ने सत्तारूढ दल नेकपाका दुई अध्यक्षबीच जसरी तानातानी भयो त्यसले नै सभामुख प्रमुख नेताहरूको छायाबाट पर रहने कठिन हुने देखिन्छ। राजनीतिक विश्लेषक पोखरेल भन्छन्, सापकोटा यस्तो राजनीतिक नियन्त्रणलाई पार गर्दै कसरी अघि बढ्छन् र विपक्षलाई पनि साथ लिएर हिँड्छन्, यो हेर्न बाँकी छ। द्वन्द्वकालीन मुद्दा। सापकोटा द्वन्द्वकालीन मुद्दासँग जोडिएको भन्दै उनलाई सभामुख उम्मेद्वार बनाउने निर्णय भएकोमा कतिपयले आपत्ति र असन्तुष्टि जनाएका छन्। माओवादी सशस्त्र द्वन्द्वयुद्धमा काभ्रेमा मारिएका अर्जुन लामाको मुद्दा अहिले पनि सर्वोच्च अदालतमा विचाराधीन छ, जसमा संलग्न भएको आरोप सापकोटामाथि छ। सापकोटालाई सभामुखको उम्मेद्वार बनाउने निर्णय नहुँदै शुक्रबार 17 जना नागरिक अगुवाले विज्ञप्ति जारी गरेर द्वन्द्वकालीन मुद्दामा नमुछिएका व्यक्तिलाई सभामुख बनाउन आग्रह गरेका थिए। नेपालको संक्रमणकालीन न्यायको विषय अन्तर्राष्ट्रिय समुदायले पनि चासोका साथ हेर्दै आएको छ। यद्यपि सापकोटाले त्यो घटनामा आफ्नो संलग्नता नरहेको बताउँदै आएका छन्। सापकोटा सभामुख बनेपछि पनि यो विषय उठिरहने देखिन्छ। विश्लेषक पोखरेल भन्छन्, मन्त्री हुँदा यो विषय उठेको थियो, तर सापकोटा पदमा नहुँदा यो विषयमा उठेन। अब पदमा गएपछि फेरि यो मुद्दा उठ्नेछ। अधिकारी चाहिँ द्वन्द्वकालीन मुद्दामा सापकोटाको संलग्नता रहेकाले सभामुखको रूपमा निष्पक्ष भूमिका निर्वाह गर्न समस्या आउन सक्ने ठान्दछन्। यो विषयमा सापकोटा आफै कसरी प्रस्तुत हुन्छन् त्यो हेर्न बाँकी छ, अधिकारीले भने। कानुन निर्माण। संसदले धेरै कानुन निर्माण गर्न बाँकी छ। जनतासँग प्रत्यक्ष रूपमा जोडिने नागरिकता सम्बन्धी कानुनमा सहमति जुट्न सकेको छैन। त्यसैगरी मौलिक हक सम्बन्धी कानुन निर्माण हुन बाँकी छ। सापकोटा कानुनका विद्यार्थी होइनन्, त्यसैले कानुन निर्माणका सम्बन्धमा उनलाई यस विषयमा प्रखर प्रमुख पूर्व सभामुख सुभाष नेवाङको तुलना गरेर हेरिन सक्छ। सभामुखका रूपमा सापकोटाले सरकार र विपक्षी दलहरूसँग समन्वय गरी कानुन निर्माणमा आफ्नो कुशलता देखाउनु पनि चुनौती छ। धेरै कानुन निर्माण प्रक्रियालाई चाँडो अगाडि बढाउन सभामुखको सक्रिय भूमिका खोजिनेछ। नेकपाका सांसद कृष्णभक्त भन्छन्, संसदको महासचिवको कार्यकाल सकिन लागेकाले नयाँ नेतृत्व छनौट सभामुखले चाँडै समान गर्नुपर्ने अर्को विषय हो। सभामुख च्याम्बरमा कुल सभामुखका रूपमा सापकोटाले अर्को चुनौती उनको आक्रामक शैलीमा परिवर्तन हो। सापकोटा आफ्नो विषयमा राम्रो तयारी गरेर संसदमा आक्रामक रूपमा प्रस्तुत हुने सांसदका रूपमा चिनिन्छन्। सांसदका रूपमा त्यस्तो तर्कपूर्ण आक्रामक स्वाभाविक पनि हो, तर सभामुख भएपछि त्यस्तो आक्रामक शैली प्रतिबाधक हुन सक्छ। त्यसैले फलोरमा आक्रामक सांसद सापकोटा सभामुखको च्याम्बरमा पुगेपछि भने कुल हुनुपर्ने बाध्यता छ। आफ्नो भूमिका अनुसार नेताहरूले फरक फरक शैली अपनाउनु पर्ने हुन्छ। पोखरेल भन्छन्, मन्त्री वा सांसद हुँदा आक्रामक शैली ठिकै हुन्छ, तर सभामुखको भूमिकामा पुगेपछि बढी समन्वयात्मक हुनुपर्छ। यसअघि संसदमा प्रधानमन्त्री ओलीले बोलेको विषयले निम्ताएको विवाद स्मरण गर्दै राजनीतिक विश्लेषक पोखरेल भन्छन्, प्रधानमन्त्रीले सम्बोधन गर्दा एकपटक निम्छरो भन्ने शब्द उल्लेख गर्नुभयो, त्यो खासै आपत्तिको विषय होइन, तर त्यसले संसदभित्र ठूलो होहल्ला भयो। यस्तो अपरझट आइपर्ने विषयलाई बुद्धिमानितापूर्वक ढङ्गले समाधान गर्नुपर्ने सभामुखको चुनौती देखिन्छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सभामुखलाई लिएर सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपामा पेचिलो विवाद भयो। सुरुमा त्रिपक्षीय शीतल निवास, बालुवाटार र खुमालटार जस्तो देखिएको शक्ति सङ्घर्ष पछिल्लो पटक दुई अध्यक्षमा केन्द्रित थियो। प्रधानमन्त्री एवं नेकपाका अध्यक्ष ओलीले संसदीय दलका उपनेता सुभाष चन्द्र नेवाङलाई सभामुख बनाउन चाहेका थिए भने अर्का अध्यक्ष प्रचण्डले अग्नि सापकोटालाई। नेवाङ कि सापकोटा भन्ने टुङ्गाउन नसकेपछि दुवै अध्यक्षले पहिले उपसभामुख शिवमाया तुम्बा हाम्फेलाई राजीनामा गराउन बाटो खोजे। तुम्बा हाम्फेले राजीनामा नदिँदासम्म संविधान अनुसार नेकपाले सभामुखमा उम्मेद्वारमै दिन नसक्ने भएकाले पहिले उपसभामुखलाई राजीनामा गराउने सहमति भयो। दुवै अध्यक्षले बोलाएर छलफल गर्दा तुम्बा हाम्फेले आफूलाई सभामुखको उम्मेद्वार बनाउने भए मात्र राजीनामा दिने शर्त राखिन्। सचिवालयले उनलाई राजीनामा दिने भयो, तर उनले योग्यता सूचीमा पेश गरिन्। यसले नेकपाभित्र सभामुख विवाद यति पेचिलो बन्यो कि पूर्व माओवादीका नेताहरूले प्रचण्डलाई प्रधानमन्त्री बनाउने भए सभामुख छान्नेसम्म भने। तर आइतबार निकै सहज रूपमा अग्नि सापकोटालाई सभामुख बनाउने सहमति जुटेको छ। दुवै नेता बिहिबार पनि भेटेका थिए। त्यो भेटमा ओली पार्टी एकताको भावना सम्बोधन हुने गरी सभामुख छान्न तयार भएको भन्दै पूर्व माओवादी नेताहरू उत्साहित भएका थिए। तर प्रधानमन्त्री निकटवर्तीहरूले भने दावी खण्डन गरेका छन्। त्यसपछि आइतबार बिहान दुई नेताले बालुवाटारमा भेटघाट गरे। यो भेटमा ओलीले प्रचण्डको प्रस्ताव अनुसार सापकोटालाई सभामुख बनाउन सहमत भएका थिए। स्रोतका अनुसार प्रचण्डले कुनै हालतमा सापकोटालाई नै सभामुख बनाउनु पर्ने अडान राखेपछि ओलीले ल त नि तपाईँले जिम्मा लिएर गर्नुहोस् भनेका थिए। सभामुखबारे ओली र प्रचण्डबीच सहमति भएपछि अपराह्न 4 बजे नेकपा सचिवालयको बैठक बसेको थियो। बैठकमा अध्यक्ष प्रचण्डले आफूहरूबीच भएका छलफलबारे ब्रिफिङ गरे। सहमतिमै उपसभामुख चयन गर्ने सुनाए, तर सचिवालय सदस्यहरूले ठोस प्रस्ताव के हो भनेपछि प्रचण्डले प्रधानमन्त्री एवं अर्का अध्यक्ष ओलीलाई अघि सारे। उनले प्रचण्डजीले अग्नि भन्नुभयो, मैले माने भनेको एक नेताले सुनाए, तर नेकपाकै नेताहरू समेत दुई अध्यक्षबीच यति मात्र सहमत भएको हो त भन्ने प्रश्न गर्छन्। प्रचण्डलाई पूर्व माओवादी पक्षधर नेताहरूले पनि यति सहज रूपमा सहमति भयो त, थप सहमति त केही छैन नि भन्ने प्रश्न गरेका छन्। प्रचण्डले भने यसबाहेक आफूहरूबीच कुनै सहमति आफूहरूबीच नभएको सुनाएको एक नेताले बताएका छन्। नेकपामा ओलीले 5 वर्ष नै सरकार चलाउने र प्रचण्डले कार्यकारी भूमिकामा पार्टी चलाउने सहमति यसअघि नै भएको हो। जब सांसद सचिवालयकै महिला कर्मचारीलाई बलात्कार प्रयास गरेको आरोपमा तत्कालीन सभामुख कृष्णबहादुर महराले राजीनामा दिए, ओलीले नेवाङको नाम लिए। नेवाङलाई सभामुख बनाउनुपर्छ भन्नुको पछाडि ओलीको बलियो तर्क थियो, अबका दिनमा संसदमा सहज परिस्थिति नरहन सक्छ। सरकारले ल्याएको विधेयकलाई सहज रूपमा अगाडि बढाउन पनि नेवाङलाई सभामुख बनाऊ, साथै महरा सभामुख हुँदा अमेरिकासँग भएको मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौता संसदबाट पास गराउन सहयोग नगरेको आरोप पनि ओलीको थियो। जब प्रचण्डले सभामुखमा अग्नि सापकोटाको नाम अगाडि सारे द्वन्द्वकालीन मुद्दा विचाराधीन भएकाले उनलाई संसदको नेतृत्व दिन नहुने आवाज पनि उठेको थियो। प्रचण्ड निकट एक नेता भन्छन्, यो सबैतर्फ संकेत गर्दै प्रधानमन्त्रीले भोलिका दिनमा समस्या नआओस्, तपाईँले जिम्मा लिएर गर्नुहोस् भन्नुभएको हुनुपर्छ, ती नेताले भनेका छन्।
त्यसपछि सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाले अग्नि सापकोटालाई सभामुखको उम्मेद्वार बनाउने निर्णय गरेको छ। आइतबार अपराह्न बसेको नेकपा सचिवालयको बैठकले यो निर्णय गरेको हो। बैठकले एकमतले सापकोटालाई सभामुखको उम्मेद्वार बनाउने निर्णय गरेको एक सदस्यले जानकारी दिए। त्यसअघि आइतबार बिहान प्रधानमन्त्री एवं अध्यक्ष केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच सापकोटालाई सभामुख बनाउने सहमति भएको थियो। नेकपाले सोमबार संसदीय बैठक नै बोलाएको थियो। सभामुखका उम्मेद्वार अग्नि सापकोटा नेकपाको स्थायी कमिटी सदस्य एवं प्रतिनिधि सभा सदस्य हुन्। सापकोटासँग 15 वर्षको शिक्षण अनुभव र शिक्षण आन्दोलनको अनुभव छ। 10 वर्षे जनयुद्धमा नेतृत्वको वरिपरि रहेर खेलेको भूमिका अनि 62-63को जनआन्दोलनमा काठमाडौँ उपत्यकाको कमान्ड सम्हालेको र शान्ति प्रक्रियापछि दुई पटक मन्त्री बनेको अनुभव पनि सापकोटासँग छ। सिन्धुपाल्चोकको कुबिन्डेमा 2016 साल फागुन 24 गते जन्मिएका सापकोटा राजनीतिमा जानु अघि शिक्षक थिए। उनले 15 वर्षसम्म शिक्षण गरे। 7 वर्ष सिन्धुपाल्चोकको साँगाचोक स्थित जनजागृति माविको प्रधानाध्यापक भएर सेवा गरे। सापकोटाको औपचारिक अध्ययन समाजशास्त्रमा स्नातकोत्तर हो। शिक्षण पेसामा रहँदा नै उनी कम्युनिस्ट पार्टीमा आबद्ध भए। 2029 सालमा कम्युनिस्ट विद्यार्थी सङ्गठनमा आबद्ध भएका सापकोटा 2035 सालमा मोहन वैद्य नेतृत्वको नेकपा चौमको सदस्य भए। 2037 सालमा उनी शिक्षक सङ्घर्ष समितिको सदस्य भए। जिल्ला अध्यक्ष हुँदै पछि वामपन्थीहरूको साझा शिक्षक सङ्गठनको महासचिवसम्म भए। विभिन्न आन्दोलनका क्रममा उनी दुई पटक जेल परेका छन्। सापकोटा 2048 सालमा संयुक्त जनमोर्चा नेपालका तर्फबाट प्रतिनिधि सभा सदस्यमा उम्मेद्वार बने, तर पराजित भए। शिक्षकबाट राजीनामा दिएपछि सापकोटा पूर्णकालीन राजनीतिमा लागे। 2049 सालमा बाबुराम भट्टराई नेतृत्वको संयुक्त जनमोर्चाको केन्द्रीय सदस्य भए। शान्ति प्रक्रियापछि 2064 र 70को संविधान सभा निर्वाचनमा सांसद निर्वाचित उनी 2074को निर्वाचनमा सिन्धुपाल्चोकबाट निर्वाचित बहालवाला सांसद हुन्। सापकोटा नेकपाका कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका विश्वासपात्र हुन्। 2051 सालमा तत्कालीन नेकपा माओवादीले जनयुद्ध सुरु गर्नेदेखि सापकोटाले प्रचण्डको साथ छाडेका छैनन्। माओवादीले जनयुद्ध सुरु गर्दाका केन्द्रीय सदस्य समेत सापकोटा एक हुन्। 10 वर्षे सशस्त्र जनयुद्ध, शान्ति प्रक्रियापछिको पार्टी टुटफुटमा उनी प्रचण्डलाई छाडेर कतै लागेनन्। यसअघि सापकोटाले तत्कालीन माओवादी केन्द्रकै प्रवक्ताको भूमिका समेत निर्वाह गरे। झलनाथ खनाल प्रधानमन्त्री हुँदा सापकोटा सञ्चार मन्त्री बने। 2073 सालमा केपी शर्मा ओली पहिलोपटक प्रधानमन्त्री हुँदा सापकोटा वन तथा भू संरक्षण मन्त्री बने। उनले अहिलेसम्म दुई पटक मन्त्री हुने अवसर पाएका छन्। प्रचण्डले 2058 सालमा सरकारसँगको दोस्रो वार्तामा सापकोटालाई पनि पठाएका थिए। तीन सदस्यीय वार्ता टोलीमा कृष्णबहादुर महरा र टोपबहादुर रामाझी पनि थिए। तीन सदस्यीय टोलीका एक महरा यसअघि सभामुख भइसकेका छन्। सभामुख महरा बलात्कारको आरोपमा जेल गएपछि सापकोटाले सभामुख बन्ने अवसर पाएका हुन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सभामुखलाई लिएर सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपामा पेचिलो विवाद भयो। सुरुमा त्रिपक्षीय शीतल निवास, बालुवाटार र खुमालटार जस्तो देखिएको शक्ति सङ्घर्ष पछिल्लो पटक दुई अध्यक्षमा केन्द्रित थियो। प्रधानमन्त्री एवं नेकपाका अध्यक्ष ओलीले संसदीय दलका उपनेता सुभाष चन्द्र नेवाङलाई सभामुख बनाउन चाहेका थिए भने अर्का अध्यक्ष प्रचण्डले अग्नि सापकोटालाई। नेवाङ कि सापकोटा भन्ने टुङ्गाउन नसकेपछि दुवै अध्यक्षले पहिले उपसभामुख शिवमाया तुम्बा हाम्फेलाई राजीनामा गराउन बाटो खोजे। तुम्बा हाम्फेले राजीनामा नदिँदासम्म संविधान अनुसार नेकपाले सभामुखमा उम्मेद्वारमै दिन नसक्ने भएकाले पहिले उपसभामुखलाई राजीनामा गराउने सहमति भयो। दुवै अध्यक्षले बोलाएर छलफल गर्दा तुम्बा हाम्फेले आफूलाई सभामुखको उम्मेद्वार बनाउने भए मात्र राजीनामा दिने शर्त राखिन्। सचिवालयले उनलाई राजीनामा दिने भयो, तर उनले योग्यता सूचीमा पेश गरिन्। यसले नेकपाभित्र सभामुख विवाद यति पेचिलो बन्यो कि पूर्व माओवादीका नेताहरूले प्रचण्डलाई प्रधानमन्त्री बनाउने भए सभामुख छाड्नेसम्म भने। तर आइतबार निकै सहज रूपमा अग्नि सापकोटालाई सभामुख बनाउने सहमति जुटेको छ। दुवै नेता बिहिबार पनि भेटेका थिए। त्यो भेटमा ओली पार्टी एकताको भावना सम्बोधन हुने गरी सभामुख छान्न तयार भएको भन्दै पूर्व माओवादी नेताहरू उत्साहित भएका थिए। तर प्रधानमन्त्री निकटवर्तीहरूले भने दावी खण्डन गरेका छन्। त्यसपछि आइतबार बिहान दुई नेताले बालुवाटारमा भेटघाट गरे। यो भेटमा ओलीले प्रचण्डको प्रस्ताव अनुसार सापकोटालाई सभामुख बनाउन सहमत भएका थिए। स्रोतका अनुसार प्रचण्डले कुनै हालतमा सापकोटालाई नै सभामुख बनाउनु पर्ने अडान राखेपछि ओलीले ल त नि तपाईँले जिम्मा लिएर गर्नुहोस् भनेका थिए। सभामुखबारे ओली र प्रचण्डबीच सहमति भएपछि अपराह्न 4 बजे नेकपा सचिवालयको बैठक बसेको थियो। बैठकमा अध्यक्ष प्रचण्डले आफूहरूबीच भएका छलफलबारे ब्रिफिङ गरे। सहमतिमै उपसभामुख चयन गर्ने सुनाए, तर सचिवालय सदस्यहरूले ठोस प्रस्ताव के हो भनेपछि प्रचण्डले प्रधानमन्त्री एवं अर्का अध्यक्ष ओलीलाई अघि सारे। उनले प्रचण्डजीले अग्नि भन्नुभयो, मैले माने भनेको एक नेताले सुनाए, तर नेकपाकै नेताहरू समेत दुई अध्यक्षबीच यति मात्र सहमत भएको हो त भन्ने प्रश्न गर्छन्। प्रचण्डलाई पूर्व माओवादी पक्षधर नेताहरूले पनि यति सहज रूपमा सहमति भयो त, थप सहमति त केही छैन नि भन्ने प्रश्न गरेका छन्। प्रचण्डले भने यसबाहेक आफूहरूबीच कुनै सहमति आफूहरूबीच नभएको सुनाएको एक नेताले बताएका छन्। नेकपामा ओलीले 5 वर्ष नै सरकार चलाउने र प्रचण्डले कार्यकारी भूमिकामा पार्टी चलाउने सहमति यसअघि नै भएको हो। जब सांसद सचिवालयकै महिला कर्मचारीलाई बलात्कार प्रयास गरेको आरोपमा तत्कालीन सभामुख कृष्णबहादुर महराले राजीनामा दिए, ओलीले नेवाङको नाम लिए। नेवाङलाई सभामुख बनाउनुपर्छ भन्नुको पछाडि ओलीको बलियो तर्क थियो, अबका दिनमा संसदमा सहज परिस्थिति नरहन सक्छ। सरकारले ल्याएको विधेयकलाई सहज रूपमा अगाडि बढाउन पनि नेवाङलाई सभामुख बनाऊ, साथै महरा सभामुख हुँदा अमेरिकासँग भएको मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौता संसदबाट पास गराउन सहयोग नगरेको आरोप पनि ओलीको थियो। जब प्रचण्डले सभामुखमा अग्नि सापकोटाको नाम अगाडि सारे द्वन्द्वकालीन मुद्दा विचाराधीन भएकाले उनलाई संसदको नेतृत्व दिन नहुने आवाज पनि उठेको थियो। प्रचण्ड निकट एक नेता भन्छन्, यो सबैतर्फ संकेत गर्दै प्रधानमन्त्रीले भोलिका दिनमा समस्या नआओस्, तपाईँले जिम्मा लिएर गर्नुहोस् भन्नुभएको हुनुपर्छ, ती नेताले भनेका छन्। त्यसपछि सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाले अग्नि सापकोटालाई सभामुखको उम्मेद्वार बनाउने निर्णय गरेको छ। आइतबार अपराह्न बसेको नेकपा सचिवालयको बैठकले यो निर्णय गरेको हो। बैठकले एकमतले सापकोटालाई सभामुखको उम्मेद्वार बनाउने निर्णय गरेको एक सदस्यले जानकारी दिए। त्यसअघि आइतबार बिहान प्रधानमन्त्री एवं अध्यक्ष केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच सापकोटालाई सभामुख बनाउने सहमति भएको थियो। नेकपाले सोमबार संसदीय बैठक नै बोलाएको थियो। सभामुखका उम्मेद्वार अग्नि सापकोटा नेकपाको स्थायी कमिटी सदस्य एवं प्रतिनिधि सभा सदस्य हुन्। सापकोटासँग 15 वर्षको शिक्षण अनुभव र शिक्षण आन्दोलनको अनुभव छ। 10 वर्षे जनयुद्धमा नेतृत्वको वरिपरि रहेर खेलेको भूमिका अनि 62-63 को जनआन्दोलनमा काठमाडौँ उपत्यकाको कमान्ड सम्हालेको र शान्ति प्रक्रियापछि दुई पटक मन्त्री बनेको अनुभव पनि सापकोटासँग छ। सिन्धुपाल्चोकको कुबिन्डेमा 2016 साल फागुन 24 गते जन्मिएका सापकोटा राजनीतिमा जानु अघि शिक्षक थिए। उनले 15 वर्षसम्म शिक्षण गरे। 7 वर्ष सिन्धुपाल्चोकको साँगाचोक स्थित जनजागृति माविको प्रधानाध्यापक भएर सेवा गरे। सापकोटाको औपचारिक अध्ययन समाजशास्त्रमा स्नातकोत्तर हो। शिक्षण पेसामा रहँदा नै उनी कम्युनिस्ट पार्टीमा आबद्ध भए। 2029 सालमा कम्युनिस्ट विद्यार्थी सङ्गठनमा आबद्ध भएका सापकोटा 2035 सालमा मोहन वैद्य नेतृत्वको नेकपा चौमको सदस्य भए। 2037 सालमा उनी शिक्षक सङ्घर्ष समितिको सदस्य भए। जिल्ला अध्यक्ष हुँदै पछि वामपन्थीहरूको साझा शिक्षक सङ्गठनको महासचिवसम्म भए। विभिन्न आन्दोलनका क्रममा उनी दुई पटक जेल परेका छन्। सापकोटा 2048 सालमा संयुक्त जनमोर्चा नेपालका तर्फबाट प्रतिनिधि सभा सदस्यमा उम्मेद्वार बने, तर पराजित भए। शिक्षकबाट राजीनामा दिएपछि सापकोटा पूर्णकालीन राजनीतिमा लागे। 2049 सालमा बाबुराम भट्टराई नेतृत्वको संयुक्त जनमोर्चाको केन्द्रीय सदस्य भए। शान्ति प्रक्रियापछि 2064 र 70 को संविधान सभा निर्वाचनमा सांसद निर्वाचित उनी 2074 को निर्वाचनमा सिन्धुपाल्चोकबाट निर्वाचित बहालवाला सांसद हुन्। सापकोटा नेकपाका कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका विश्वासपात्र हुन्। 2051 सालमा तत्कालीन नेकपा माओवादीले जनयुद्ध सुरु गर्नेदेखि सापकोटाले प्रचण्डको साथ छाडेका छैनन्। माओवादीले जनयुद्ध सुरु गर्दाका केन्द्रीय सदस्य समेत सापकोटा एक हुन्। 10 वर्षे सशस्त्र जनयुद्ध, शान्ति प्रक्रियापछिको पार्टी टुटफुटमा उनी प्रचण्डलाई छाडेर कतै लागेनन्। यसअघि सापकोटाले तत्कालीन माओवादी केन्द्रकै प्रवक्ताको भूमिका समेत निर्वाह गरे। झलनाथ खनाल प्रधानमन्त्री हुँदा सापकोटा सञ्चार मन्त्री बने। 2073 सालमा केपी शर्मा ओली पहिलोपटक प्रधानमन्त्री हुँदा सापकोटा वन तथा भू संरक्षण मन्त्री बने। उनले अहिलेसम्म दुई पटक मन्त्री हुने अवसर पाएका छन्। प्रचण्डले 2058 सालमा सरकारसँगको दोस्रो वार्तामा सापकोटालाई पनि पठाएका थिए। तीन सदस्यीय वार्ता टोलीमा कृष्णबहादुर महरा र टोपबहादुर रामाझी पनि थिए। तीन सदस्यीय टोलीका एक महरा यसअघि सभामुख भइसकेका छन्। सभामुख महरा बलात्कारको आरोपमा जेल गएपछि सापकोटाले सभामुख बन्ने अवसर पाएका हुन्।